व्यक्तिगत लेनदेनका घटनामा धरानमा भएका करोडौंको ठगीहरू मध्येको एउटा पत्रकार सम्मेलन हो यो। इन्द्र तामाङ भन्छन्, मैले व्यक्तिगत प्रयोजनका लागि मणि राईबाट रु 52 लाख रुपियाँ ऋण लिएको थिएँ। पछि कारोबार गर्दै जाने क्रममा मणि राईले 4वटा खाली चेक मागेपछि मैले विश्वासका आधारमा दिएँ हजुर, तर अदालतबाट पछि एकैपटक 4 करोड 60 लाख 65 हजार बिगो सहितको ममाथि पत्र आयो। म छाँगाबाट खसे जस्तै भए।
मलाई फेरि ठ्याक्कै अदालतबाट लेटर आयो 3 करोड 52 लाखको। 3 करोड 52 लाखको मलाई केस आयो एकैचोटि। अब म एकदम झस्केको छु यो कुरामा।
कुरो यतिमा मात्र सकिएन। इन्द्र तामाङ भन्छन्, मणि राईसँगको कारोबार के हो तुरुन्तै मिलाऊ भन्दै केही व्यक्तिहरूले धम्कीसम्म दिएको कुरा यसरी बताउँछन्।
अब यसमा तपाईँको एक दुईजना व्यक्तिहरूले मलाई धम्की पनि दियो, इन्द्र भाइ के हो
यति भएपछि इन्द्र तामाङ र मणि राई बीचमा मेलमिलाप गर्ने सहमति पनि हुन्छ। सहमति अनुरूप 4 करोड 60 लाख 65 हजार दाबी गर्दै आएका मणि राई 3 करोडमा आएर मिल्न तयार हुन्छन्। यता इन्द्र तामाङ भने 1 करोड 70 लाख भन्दा दिन सक्दिन भन्छन् र अन्त्यमा 2 करोड 20 लाखमा कागज गर्ने सहमति पनि हुन्छ।
मनीसँगको कारोबार के हो भाइ, मिलाइहाल भाइ, राम्रो हुँदैन त यो, एक्लै दुक्लै हिँड्दा त तिमीलाई त गाह्रो बनाउँछ त फेरि भनेर मलाई यसरी नै भन्यो। उसले 3 करोड माग गरेको छ मसँग, बकाइदा रेकर्डै छ यहाँ। उसले 3 करोड मलाई माग गरेको मणिराजले।
मणिराजले।
जम्मा 4 करोड 60 लाखको बिगो छ, 4 करोड 60 लाख 65 हजारको। मलाई पनि त झमेला छ नि त, दुनियाँ अड्डा अदालत किन धाउने भन्ने हुन्छ नि त होइन। डेढमा मिलाउन त भने उसले तिनदेखि नछोड्ने भयो। अनि त्यो बिच बिचमा गर्दै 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 गर्दा म 1.70 पुगेको छु। हेर्नुहोस् है, म 1.70 पुगेको छु होइन, 2 वर्षको भाकामा 1.70मा हो भने म कागज गरिदिन्छु भनेको छु, ऊ अढाईमा आएको छ। अनि तपाईँको यो कुरा हुँदा हुँदा के भयो भने 2 करोड 20 लाखमा, 2 करोड 20 लाखमा डन गराउने कुरा भयो।
बडो दुखी हुँदै इन्द्र तामाङ भन्छन्, यो केसमा मलाई मणि राईले मात्र होइन हजुर, मेरै आफन्त जो मिडिएटर भएर यो केस मिलाउनको लागि गएका थिए, कमिसनको चक्करमा मलाई उनीहरूले सम्म धोका दिए।
अब यो मिलाउने क्रममा मेरै आफन्तहरू, मेरो घरकै मान्छेहरू मिडिएटर भएर गएको थियो, उहाँहरू पनि कमिसनमा बस्दिनु भयो। कस्तो लाग्छ होला तपाईँलाई यो कुरा सुन्दा? यो कुरा फेरि स्वयं मणिकै मुखबाट बोलेको। तपाईँले फल्नालाई आफ्नो मान्छे भन्नुहुन्थ्यो नि, त्यो मान्छेले यति यतिमा म मिलाइदिन्छु, मलाई कति गरिदिनु सक्नुहुन्छ भनेर यो अफर राखे तपाईँको मान्छेले भनेर मलाई मणिकै मुखले बोलेको रेकर्ड पनि यहाँ छ।
पत्रकार सम्मेलनकै क्रममा इन्द्र तामाङलाई हामी प्रतिप्रश्न गर्छौँ कि तपाईँ ठगिनु भयो भनेर हामीले कसरी पत्याउने? यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, मसँग यो पनि रेकर्ड छ भन्ने तपाईँले मणि राईलाई के का आधारमा चार चारवटा खाली चेक दिनुभयो?
हो, चेक किन दिए? विश्वासमा दिए। मेरो बाबुआमा भन्दा नि माथि भगवान् सम्झेर दिएको मैले। यस्ताहरूले घातक गरे मलाई। घातक गर्दाखेरि अझै तपाईँहरूले मलाई नै पेल्ने, चेक किन दिएस्?
यो घटनामा दोषी को हो, पीडित को हो, को फसेको, कसले जालझेल गरेको हो भन्ने सन्दर्भमा पक्कै पनि न्यायालयले फैसला गर्ने नै छ। तर हामीसँग समाचार प्रसारण गरिदिनु पर्यो हजुर भनेर आइसके पश्चात यसरी पत्रकार सम्मेलन भएपछि दुवै पक्षको कुरा सुन्नु हाम्रो कर्तव्य हो। जसरी इन्द्र तामाङका लागि हाम्रो माइक्रोफोन ओपन छ, त्यसरी नै मणि राईका लागि पनि आफ्ना बारेमा केही भन्नु छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
अनि तपाईँको अब चाहिँ न्यायालयमा पनि तपाईँको विषयमा त्यहाँ पनि चलखेलै देखियो, प्रहरी पनि चलखेल, जिडियो कार्यालयमा चलखेल।
सबै चलखेल छ, सबै चलखेल। अब तपाईँको सुन्नुहोस् है, मणिराजले बोलेको एउटा के कुरा छ यहाँनिर। इन्द्रजी तपाईँ केस लड्न जान्नुहुन्न। एकपल्ट केस लड्दाखेरि एउटा वकिल लगाउने, अनि अर्कोचोटि जाँदाखेरि केस लड्दाखेरि अर्को वकिल लगाउने हो। वकिलहरूलाई त दायाँ बायाँ खेलाउनु पर्छ भनेर बोलेको रेकर्ड पनि मैले तपाईँहरूलाई दिएको छु है।
यस घटनामा मलाई धरानका केही नेता, बुद्धिजीवी र पत्रकारका अतिरिक्त ब्याङ्कका कर्मचारीहरूसम्म मिलेर फसाउन लागेको भनेर उनीहरूको यसरी नामै लिएका छन् इन्द्र तामाङले।
छ है।
दिपेश पोखरेल भन्ने मान्छे चाहिँ तपाईँको ब्याङ्कर हो, ब्याङ्कर्स उहाँहरू चाहिँ ब्याङ्कको मान्छे हो दिपेश पोखरेल।
उहाँ चाहिँ कोशी पत्रको सम्पादक भन्ने, ए दिपेश पोखरेल भनेको, सरी दिपेश पोखरेल चाहिँ ब्याङ्कको स्टाफ,
दिपेश पोखरेल ब्याङ्ककै मान्छे हो,
योगेश काफ्ले चाहिँ
हजुर ब्याङ्कको
स्टाफ हो।
हो, योगेश काफ्ले चाहिँ त्यो
स्टाफ।
योगेश काफ्ले चाहिँ
योगेश काफले चाहिँ कोशी पत्रको पत्रकार भन्ने सम्पादक के भन्ने होइन।
पत्रकार।
अनि अर्को तपाईँको त्यहाँ विनम श्रेष्ठ पनि ब्याङ्ककै मान्छे स्टाफ,
यो त पुरा सुनियोजित एउटा मेकानिजम छ त पुरै बनाएको।
पुरै पुरै मिलेर।
यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, यो पनि रेकर्ड मसँग छ भन्ने मान्छेले, यति स्मार्ट मान्छेले अनि त्यो चेकको कारोबार अरू चाहिँ जे जति सबै छ, यो पनि विश्वास नगरे त्यो पनि विश्वास नगरे भन्दा न्याय निकायले पत्याउँछ त?
हजुर
हामीले चाहिँ कसरी पत्याउने ल भन्नुहोस्?
हेर्नुहोस् सर,
डबल एउटा दुईटा किसिमको चाहिँ पात्र जस्तो देखिने भयो त।
उसले कसरी विश्वास दिलाउँछ भने तपाईँको, हजुर
रेकर्ड राख्न सक्नुभयो, लिखितम चाहिँ किन गर्न सक्नु भएन?
होइन,
जब कानुनले त लिखितम खोज्ने हो।
लिखितम सबै मैले बुझाएको छु होइन।
अनि ती कागजहरू तपाईँको होइन भने, तपाईँले चाहिँ साइन गर्नुभएको छैन भने ती कागजहरू लिएर चाहिँ तपाईँको फरेन्सिक ल्याबमा जाउँ भनेर तपाईँले भन्नुभयो कि भएन र न्यायिक निकायमा भन्नुभयो कि भएन?
हजुर मैले तपाईँको सिटिओ कार्यालयमा सबै कुरा राखेछ होइन, गरेँ।
यी कुरा पनि गर्नुभयो, फरेन्सिक ल्याब गरौँ पनि भन्नुभयो।
अनि तपाईँको जुन त्यो चेकमा
इन्द्र तामाङ सरले बोल्नुभएको कुरालाई हामीले मात्र एउटा आरोपको रूपमा लिन सक्छौँ। वास्तविक दोषी को हो भनेर तपाईँले पनि बुझ्न सक्नुहुनेछ। पत्रकार सम्मेलनमा हामी केही ढिला गएका कारण अगाडिको भिडियो छुटेको छ, जहाँबाट हामीले कैद गरेका छौँ। सो भिडियो सामग्री अबको क्रममा हामी जस्ताको तस्तै राख्दैछौँ।
दिपेश पोखरेल भन्नेसँग यो पहिला तपाईँको एनएमबी ब्याङ्कमा माथि भेराटारमा काम गर्ने, जुन मैले अघि सुरुमा पनि के अरे ब्याङ्कको मान्छेहरूसँग उहाँ गजलमुखीमा थियो भने नि, दिपेश पोखरेलसँग चाहिँ उहाँको कारोबार रहेछ, लेनदेनको कारोबार रहेछ तपाईँको होइन। अब दिपेश पोखरेलसँग 40 लाखको कारोबार रहेछ। मलाई दिपेश पोखरेलले पछिबाट भन्दाखेरिको यो कुरा है, मैले यथार्थ भने है, 40 लाखको कारोबार हो, मैले दिनको 400 रुपियाँले मैले दिएको मणिराज सरलाई भनेर दिपेश पोखरेलले यो कुरा बोलेको छ मसँग होइन। अनि तपाईँको के भयो भने दिपेश पोखरेललाई चाहिँ मेरो चेक दिनुभएछ। जस्तै मैले मणिराज सरलाई 6वटा चेक दिएको छु। अब मेरो यहाँ चाहिँ कसो भने चेक दुरुपयोग भयो। मैले त मणिराज सरलाई एउटा विश्वासले मेरो ब्याङ्कको काम गरिदिन्छ भनेर मैले उहाँलाई 6वटा चेक दिएको छु नि त, ब्ल्याङ्क चेक होइन, मेरो साइन र स्टाम्प मात्रै हानेर, कम्पनीको स्टाम्प हानेर दिएको छु। उहाँले के गर्नुभयो, उहाँहरू दुईजनाको चाहिँ दिपेश पोखरेल र मणिराज राईको चाहिँ लेनदेनमा अनि दिपेश पोखरेलले मलाई एउटा केही ग्यारेन्टी दिनुहोस् न भन्दाखेरि चाहिँ थपक्कसँगले मेरो एउटा चेक दिनुभएछ। लास्टको नम्बर 23 छ, यहाँ बकाइदा कागजमै छ यहाँ होइन, चेक नम्बर होइन यहाँ दिएको छ। अनि मेरो चेक उहाँलाई दिएपछि के गरिदिनु भयो, अब यो मान्छेसँग पनि 40 लाखको कारोबार छ, अनि यो मान्छेले अब दिपेश पोखरेलले मणिलाई पैसा मागिरहेको छ, मणिले ब्ल्याकमेल गरेको छ। यो म बक्काइदा म भन्न सक्छु, उसको मोबाइलमा ब्ल्याकमेल शैलीमा बक्काइदा रिपोर्टै बनाएको छ, पत्रिकामा छाप्नु मात्रै बाँकी छ। त्यो जति नै डिलिट गरे पनि भोलिको दिन त्यो निकाल्न सकिन्छ होला। उसले मलाई खुद देखाएकै हो। दिपेश पोखरेललाई के भनेर धम्की दिएको छ भने, ब्ल्याकमेल गरेछ भने त ज्यादा बोलिस् भने म पत्रिकामा निकालिदिन्छु भनेर
धम्की आयो।
दिपेश पोखरेललाई। अब दिपेश पोखरेलले मलाई के गर्यो भने यता मणिराजले के भने यो फल्ना फल्ना मान्छे धरानमा आएको छ, यो मान्छेले तपाईँलाई फोन गर्यो भने नउठाउने भनेर मलाई भन्दैछ हेर्नु है। अब दिपेश पोखरेलसँग मेरो जम्मा एकपल्ट भेट भएको थियो गजलमुखीमा। अनि के भयो तपाईँको, अनि जब दिपेश पोखरेलले मलाई 17 चोटिसम्म फोन गरिसकेपछि मलाई पनि के भने यो मान्छेले केही कुरा पो भन्न खोजेको हो कि न केही कुरा होला नि त भनेर मैले पनि ठ्याक्कै फोन उठाइदिएँ मणिराज सरको चाहिँ अनुमति बिना। जस्तो मलाई चाहिँ के भन्थ्यो भने यो मान्छेसँग कन्ट्याक्टमा नआइज है, यसले कल गर्छ तपाईँलाई होइन, फोन नउठाउने, यो यो नम्बर हो भनेर उहाँले पनि नम्बर दिएर मलाई यो नम्बरमा नउठा भनेर मलाई यसरी भन्नुभएको थियो। तर 17 चोटि दिनको 17 चोटिसम्म मलाई कल गरेपछि मैले उठाइदिएँ एक दिन। अनि उठाएको क्रममा के भयो भने इन्द्रजी तपाईँ कता हुनुहुन्छ भन्नुभयो मलाई दिपेश पोखरेलले होइन। म माथि दानाबारीमै थिएँ, म काम लगाइरहेको थिएँ माथि होइन, मेरो काम अगाडि बढिरहेको थियो। अनि दिपेश पोखरेलको लोन भएन भन्यो, भएको छैन सर भन्यो भने होइन। अनि मणिराज सरले अहिलेसम्म गरिदिनु भएको छैन भन्यो, अँ गरेको छैन सर। ए यसो गर्नुहोस् न, म पनि अहिले यहाँ धरानमै मेगा ब्याङ्कको ब्रान्चमा आएको छु, धरान शाखामा होइन, म यहाँनिर लोन डिपार्टमेन्टमै छु, तपाईँ यहाँ आउनुहोस् न, मलाई धरानमा भेट्नुहोस् न भन्नुभयो। अब त्यो भन्दाखेरि म के भयो भने म यता लोनको लागि खोजिरहेको मान्छे, ब्याङ्किङ लोनको लागि होइन, म कुदिरहेको। अब उसले मलाई यो लोभ लाभ पारेर मलाई बोलाउनु भयो र म धरान आइसकेपछि उहाँलाई मैले भान्चोक आएर मैले कल गरेँ। कल गरिसकेपछि उहाँले के भन्नु भने, लु सर एकैछिन ल म निक्लिहाल्छु ब्याङ्कबाट भन्नुभयो। अनि त्यो सिनेमा हलदेखि, गणेश टाकी सिनेमा हलदेखि तल्लोपट्टि यति होटल के छ तपाईँको यस्तो भित्रपट्टि, त्यहाँनिर बसेर कफी खाँदै त्यहाँ बस्यौँ। अनि कफी खाँदै के भन्नु, म अहिले धरानमै आएको छु, धरान शाखामा छु, यहाँ मेगा ब्याङ्कमा ट्रान्सफर भएर आएको छु, तपाईँको लोन निक्लेको रहेन रहेछ है सर भने। अलिक निक्लेको छैन, 2 करोड जति चाहिँ म निकालिदिन सक्छु तपाईँलाई। अनि यो चाहिँ कहाँबाट छ भनेको इटरी फाइनेन्सबाट भन्यो। हेर्नु है, इटरी फाइनेन्सबाट 2 करोड जति त तपाईँलाई म लोन निकालिदिन सक्छु भन्यो। अब त्यो भएपछि मलाई 2 करोड भए पनि मैले त अगाडि रिसोर्ट बढाउनु छ होइन, हुन्छ नि त सर, त्यही भए पनि गरिदिनु नि त सर भन्यो। अनि उहाँले मसँग डकुमेन्टहरू सबै माग्नुभयो, मैले डकुमेन्टहरू दिएँ उहाँलाई। उहाँलाई दिएपछि के भयो भने तपाईँको फेरि अर्कोचोटि पनि अब लोनको विषयमा कुरा भयो नि त। यहाँ त लोनको विषयमा मैले कुरा गर्दाखेरि के भयो सर, मेरो लोन हुन्छ कि हुँदैन भनेको, ए आउँछ मान्छे आउँछ यताउति भन्नुभयो मलाई होइन। अनि भरे के भन्नुभयो भने फेरि अर्को भेटमा मलाई, अर्को 2-3 भेटमा मलाई के भन्नुभयो भने, इन्द्रजी तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? के कुरा भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो भने, मणिराज सरसँग मेरो यस्तै यति यति मेरो लेनदेन छ, 40 लाख रुपियाँको लेनदेन छ, दिनको 400 रुपियाँले लानुभएको मबाट, मैले पनि अरू व्यक्तिको पैसा मणिराज सरलाई दिएको, अब मणिराज सरले चाहिँ मलाई त्यो पैसा फर्काउँदैन, अनि मैले फोन गर्दा पनि मेरो फोन उठाइदिँदैन, म्यासेज गर्दा पनि म्यासेज उठाइदिँदैन, के अरे म्यासेजको रिप्लाई दिँदैन, यो रेकर्ड सबै छ होइन। अब म अनि के भने तपाईँको मैले यसरी यसरी माग्दाखेरि एउटा के ग्यारेन्टी दिनु न भन्दा चाहिँ राशि रिसोर्टको मलाई चेक दिएको छ है भनेर भन्यो यतिखेर चाहिँ तपाईँको। अनि मैले के भने भने तपाईँलाई मैले जस्तो तपाईँसँग मेरो चेक छ भने तपाईँले मलाई हाल्नु मिल्दैन है, फेरि एउटा कुरा चाहिँ याद गर्नु है, म फेरि यो कुरामा त फेरि म पनि ल्याँडै छु कि तपाईँले सक्नुपर्छ उहीसँग पैसा माग्न। अनि अर्को कुरा म मणिराज सरसँग म कुरा गर्छु, मेरो चेक किन उता दिएन, म यो कुरा गर्छु भनेर यसरी म डिस्कस गर्दैछु उसँग पनि। अनि यता मेरो ब्याङ्कको काम पनि गर्दैछु क्या, अब राम्रो नराम्रो भएर आफ्नो काम मात्रै निकाल्नु छ भनेर म यसरी जाँदैछु। जाँदा जाँदा के भयो भने इन्द्रजी यो शुक्रबार तपाईँको माथि राशि रिसोर्ट हेर्न आउँछ फाइनेन्सको मान्छेहरू, तपाईँ रिसोर्टमा बसिराख्नुहोस् है भन्नुभयो। अनि केमा आउनुहुन्छ भने उहाँहरूकै गाडीमा आउनुहुन्छ भने म शुक्रबारको दिन माथि बसेको छु। 1 बजिसक्यो, 2 बजिसक्यो होइन, मान्छे आएको छैन, फाइनेन्सको मान्छेहरू जुन 2 करोडको कुरा गरेको त्यो मान्छेहरू आएको छैन। अनि मैले फोन गरिरहेको छु, फोन गर्ने क्रममा पनि फोन उठाइदिएन दिपेश पोखरेलले। भरे एकैचोटि मलाई मेरो वाइफबाट फोन आयो क्या तपाईँको। अनि वाइफबाट फोन आएपछि तपाईँले को कोसँग लेनदेन गरेको छ, यहाँ मेरो नाममा यसरी पत्र आएको छ नेपाल ब्याङ्कबाट भन्छ। अनि के भयो भनेको पुरा रुवाबासी गरेर म त झुन्डेर मरिदिन्छु यताउति भनेर पुरा रुवाबासी गरेको छ। के भयो भनेर म बुझ्दैछु, बुझ्दा बुझ्दा तपाईँको के भने 52 लाख रुपियाँको चेक कसलाई दिएको थिइस् भनेर मलाई यसरी आएर कुरा आयो।
श्रीमतीले
किनभने म राशि रिसोर्टमा मान्छे पर्खेर बसिरहेको छु, यहाँ के भने 52 लाखको चेक बाउन्स गर्दाखेरि ब्याङ्कबाट मलाई एक कल पनि आएन। एउटा हुन्छ नि त, यत्रो रकमको चेक तपाईँले कसरी काटेर दिनुभयो, कुन व्यक्तिलाई दिनुभएको थियो भनेर ब्याङ्कले एकपल्ट न एकपल्ट त कल गर्छ नि तपाईँको,
भेरिफाई गर्छ।
त्यो आएन। यो सबै ब्याङ्कको स्टाफहरूसँग सबै सेटिङ गरेर आएको छ। अहिले जति पनि मलाई केसहरू जति तिनवटा पऱ्यो अहिलेसम्म मलाई होइन, यो तिनटै ब्याङ्कबाट कुनै ब्याङ्कबाट मलाई फोन आएको छैन। मैले सबै सिरियल्ली म भन्छु तपाईँको होइन। अब यो दिपेश पोखरेलले मलाई 52 लाखको केस मलाई हाल्यो। उसको लेनदेन कोसँग थियो? मणिसँग थियो। अब मणिले मेरो चेक उसलाई दिएको कारणले यो मान्छेले चाहिँ मलाई हाल्यो क्या, यो चेक दुरुपयोग भयो नि त। मैले एउटा विश्वासको आधारमा मैले मणि सरलाई मैले दिएको 6वटा चेक, उसलाई मैले भगवान् मानेको थिएँ होइन। अब यो भयो। अब तपाईँको के भने दिपेशले मलाई 52 लाखको केस हालेपछि मैले दिपेशलाई अदालतबाट पनि मैले त अब जवाब त माग्नु पऱ्यो नि त होइन। यो माग्ने क्रममा के भने उहाँले मेरो आमाको सुन राखेर, मेरो श्रीमतीको सुन राखेर मैले 52 लाख रुपियाँ भरपाई गरेको उहाँलाई दिएको राशि रिसोर्ट खोल्नको लागि। अनि इन्द्र तामाङ चाहिँ जापानबाट आएको, उहाँ आउने बित्तिकै चाहिँ माथि राशि रिसोर्ट खोल्न लाग्नुभयो। त्यसपछि लोनको सिलसिलामा चाहिँ यसरी अलिकति संरचना बढाउने भन्ने क्रममा चाहिँ भनेर ठ्याक्कै एउटा स्टोरी बनाएर रिप्लाई हाल्यो उहाँ अदालतमा। त्यो पेपर मसँग छ यहाँ होइन। अब यो भयो। अनि फेरि पछिबाट मैले यता मणिलाई च्यापेँ, यो के गर्नुभएको छ, तपाईँले किन मेरो चेक दिएर आज मलाई यसले हाल्दैछ। मणिले त्यहाँबाट के गर्यो, चेक बाउन्स त उता मलाई गऱ्यो। अब स्टे अर्डर माग्नको लागि जिल्ला प्रशासन कार्यालय गएँ। हाम्रो के सिंह थापा, सञ्जय सिंह थापा हजुर, उहाँ हुनुहुन्थ्यो एसपी जिल्ला प्रशासन कार्यालयमा, मलाई अलिअलि नाम याद आउँछ होइन। अब उहाँसँग कन्ट्याक्ट गरायो कसले भन्दाखेरि योगेश काफ्लेले। अब हेर्नुहोस् है, योगेश काफ्लेले उहाँसँग कन्ट्याक्ट गरेर मनी र मलाई सञ्जय सिंह थापाकोमा लिएर जानुभयो एसपी सर होइन। त्यहाँ गएपछि बाहिर क्यान्टिनमा हामी तिनजना बसिरहेको छु। एकछिनपछि एसपी साहबले बोलाउनु भयो। बोलाउँदाखेरि के भयो भने तपाईँ एकछिन हिँड्नुहोस् यहाँ बसिराख्नु भन्नुभयो। उहाँहरू दुईजना जानुभयो, मनी र योगेश काफ्ले होइन। दुईजना गएर उसले यथार्थ कुराहरू त्यहाँनिर भन्यो। तपाईँको मेरो अनुमानमा पक्कै पनि भन्यो, किनभने खास चेक दिएको यस्तो यस्तो हो यताउति भन्ने कुरा त्यहाँ निकाल्यो। अब त्यो त मेरो अगाडि त कुरा निकाल्नु सकेन उनीहरूले होइन। अनि त्यहाँनिर यो सञ्जय सिंह थापालाई सबै कुराहरू भनिसकेपछि मलाई एकछिनमा बोलाउनु भयो। म गएँ, फेरि म गएपछि मैले सबै कुरा भनिसकेँ उहाँलाई होइन। स्टे अर्डरको लागि उहाँले प्रोसेस एउटा पेपर दिनुहुन्छ भन्यो, त्यहाँबाट एउटा पेपर दियो। त्यो पेपर लिएर गएर अब यो दिपेश पोखरेलले मलाई 52 लाखको केस हालेको छ, स्टे अर्डर माग्न गएँ, 15 दिन रोकिहाल्यो होइन। 15 दिन रोकिँदाखेरि के भयो भने फेरि तपाईँको दिपेश पोखरेलले मलाई सम्पत्ति रोक्काको प्रक्रियामा आएछ। आउँदाखेरि के भने मेरो मोबाइलमा ट्याक्रेक्क त्यो अदालतबाट म्यासेज आयो क्या, तपाईँको सम्पत्ति रोक्काको म्यासेज आयो होइन, भोलि मेरो रोक्का हुँदैछ भने। अब मैले के गरेँ भने तपाईँको मणिराज सरलाई सबै कुरा सुनाएँ। मणिराज सरले के भने अब आमाको नाममा छ जग्गा चाहिँ, माथिको जग्गा 14 कट्ठा जग्गा आमाको नाममा थियो। अब आमा कहाँ हुनुहुन्छ? काठमाडौँ हुनुहुन्छ। अब आमालाई त मैले त रातको रात बोलाउनु पऱ्यो। आमा एक्सिडेन्ट भएर बसेको आमा, फेरि दुईवटा घुँडा त्यति अहिले पनि हिँड्नु सक्नुहुन्न होइन। अब एक्सिडेन्ट भएर बसेको आमालाई राति मैले 9:30 बजी राति मणिराजले नि के भन्यो भने आमालाई बोलाउनु, यो सम्पत्ति रोक्कामा आएपछि यो जग्गालाई हामीले अर्कोतिर राखेन भने यसले सम्पत्ति रोक्का गर्छ र पैसा सबै असुल्छ भनेर यसरी भनिदिएपछि आमालाई मैले रातको रात फोन गरेँ। अनि मणिराजले गाडी भाडा त्यतिखेर 20,000 रुपियाँ गाडी भाडा गरिदियो आमालाई बोलाउँदाखेरिको। जुन आमा एक्लैलाई राति 9:30 बजी काठमाडौँबाट बोलायौँ यहाँनिर होइन। बिहान 8:30 बजीतिर आउनुभयो। 8:30 बजीतिर आएपछि अनि सबै कुरा आमालाई बुझाएँ मैले। घरमा मैले यो कुराहरू मलाई मुद्दा लागेको कुराहरू मैले कसलाई भनेको छुइनँ, साथीभाइलाई पनि कसलाई भनेको छुइनँ। अब त्यतिखेर त मैले मजबुरले पनि आमालाई भन्नु पऱ्यो, यस्तो यस्तो भएको है आमा भनेर भनेपछि आमा 3 छक्क। अनि त्यहाँबाट के भयो, आएपछि यता अब पैसा खोज्न थाल्यौँ नि त। अब आजको आज पैसा खोज्नुपर्ने छ। हेर्नुहोस् अब ब्याङ्कमा जम्मा 6 लाख रुपियाँमा थियो उयो मुक्तिनाथ ब्याङ्कमा यो मेरो 14 कट्ठा जग्गा 6 लाख रुपियाँ मात्रै तिरेपछि त्यो सर्लक्क निक्लिन्थ्यो। अब यहाँ के भयो, पैसा तुक्कातुक खोज्नुपर्ने छ। मणिराज आफ्नो तरिकाले ऊ यता के अरे मालपोत पास खर्च यताउति सबै गरेर 8 लाख चान्चुन लाग्छ। ऊ आफ्नो तरिकाले 8 लाख रुपियाँ खोज्दैछ पैसा होइन। मेरो त्यो सम्पत्ति भगाउनलाई त्यो दिपेश पोखरेलको चाहिँ अहिले दिउँसो रोक्का आउँछ भनेर चाहिँ यो 14 कट्ठा जग्गालाई चाहिँ भगाउनलाई उ गर्दैछ। उसले 8 लाख रुपियाँ खोज्दैछ, म यता मेरो तरिकाले म खोज्दैछु। खोज्दा खोज्दा के भइदियो भने ठ्याक्कसँगले एकजना भाइसँग मेरो ठ्याक्कै कुरा दिन्थ्यो, एक कप चिया पनि खाइ नसकिन्जेलसम्मै उसले 15 लाख रुपियाँ मलाई दिनुभयो 3 रुपियाँ ब्याजले होइन। अब ब्याज मैले खोलेर भोलि किनभने सामुन्ने सामुन्नेमा भएको हो होइन। अब उहाँले के गरिदिनु भयो, लु म दिन्छु नि त दाजु भन्यो। एक कप चिया खानु भनेको ज्यादा ज्यादा 3 मिनट लाग्यो होला मलाई होइन। त्यतिमै उसले ओके गरेर सुरुमै 7 लाख रुपियाँको चेक काटिदिनु भयो। त्यो चेक काटेर एकजना भाइलाई मैले अर्को ब्याङ्कबाट उसको ब्याङ्कबाट पैसा निकालेर लिएर आएर अनि यतापट्टि तपाईँको पहिला ब्याङ्कमा फुक्का गर्नु पऱ्यो। फुक्का गर्ने क्रममा अब तपाईँको इमिडिएटली फुक्का गरेको त्यतिखेर इमिडिएटली फुक्का गरेर फेरि गएर यो भाइलाई मैले जग्गा सारिदिनु पऱ्यो। 3 बजीभित्रमा मैले जसरी पनि जग्गा सार्नुपर्ने छ, 3 बजीभित्रमा जग्गा सार्दिएँ। मणिराज सरले उता 8 लाख रुपियाँ खोजिरहेको थियो, भेटेन। मैले खोजेकोबाट यो काम भयो तपाईँको यता सर्यो, दिपेश पोखरेल चिल्ल पऱ्यो यो कुरामा है। अब के भयो, यो जग्गा त मैले थपक्क निकालेर अर्को व्यक्तिलाई दिएँ होइन। अब यो व्यक्तिकोमा रहिरहेको छ। अब दिपेश पोखरेलले यता रोका गर्नु सकेन। अनि दिपेश पोखरेलसँग फेरि के गर्यो भने यता मणिराज सरले अब यहाँ के छ भने भेरेटारको भाइ शङ्कर श्रेष्ठ, नाम टिप्नुहोस् होइन तपाईँले, शङ्कर श्रेष्ठ, शङ्कर श्रेष्ठको चाहिँ मणिराज सरले चाहिँ ब्ल्याङ्क चेक भेट्नुभयो। हेर्नुहोस् है, ब्ल्याङ्क चेक भेट्नुभयो मणिराज सरले होइन। अनि त्यो ब्ल्याङ्क चेकले के गरिदिनु भयो, मणिराज सरले मलाई के भन्दैछ भने यता दिपेश अनि यो शङ्कर अनि यो बिनम अनि यो के अरे भीषण राई भन्ने चाहिँ यिनीहरू एउटै ग्रुप हो। यिनीहरू सबै मिलेर चाहिँ इन्द्रजी मलाई अप्ठ्यारो पार्नु खोजेको, तपाईँको चेकबाट चाहिँ मलाई अप्ठ्यारो पार्नु खोजेको यिनीहरूले भन्ने खालके मलाई यता बुझाउँदैछ मनीले। मलाई अप्ठ्यारो पार्नको लागि तपाईँलाई च्यापेपछि चाहिँ तपाईँले मलाई अप्ठ्यारो पार्छ भनेर उसले यसरी मलाई कुरा बुझाउँदैछ। अनि यता उसको चाहिँ शङ्करको ब्ल्याङ्क चेक भेटेपछि के गर्यो उसले, 60 लाखमा ड्याममै हालिदियो शङ्कर श्रेष्ठलाई, भेराटारको भाइलाई 60 लाखको मुद्दा हालिदियो उसलाई होइन, सम्पत्ति रोका सबै गरिदियो उसको, एकैचोटि ड्यामडुम गरिदियो। अनि गरेपछि के भयो, त्यो भाइ आत्तियो अब। अनि त्यो भाइ आत्तिएपछि मलाई यो भाइले मलाई कल गरेको गरेछ, इन्द्र दाइ के भयो तपाईँ र मलाई त हेर्नु न कहाँबाट बिचमा फोकट्या तपाईँ र मलाई पारिरहेछ भनेर ऊ अब भौतारिरहेछ, म यता भौतारिएको छु। अब त्यो क्रममा के भयो भने तपाईँको लास्टको मैले जे कुरा म बोल्दैछु म साँचो बोल्दैछु मैले। अनि तपाईँको लास्टको दिनमा के भयो भने जब उसले चेक बाउन्स गर्ने दिन हुन्छ नि लास्टको त्यो फाइनल त्यो उता मेन शाखामै जानु पर्दो रहेछ, जहाँको चेक हो त्यहीँ जानु पर्दो रहेछ। त्यो यो कुराहरू अहिले म अलिअलि बुझ्दैछु म होइन। अनि तपाईँको के भने लास्टको दिनमा शङ्कर श्रेष्ठको चेक बाउन्स गर्नु जाने बेलामा चाहिँ मलाई पनि जाउँ न भन्नुभयो। अब दाजुभाइ गएको है, हेर्नुहोस् है, दाजुभाइ मणि र निर्मल कुमार राई अनि म गएको। मलाई चाहिँ अब बडीगार्ड जस्तै त्यहाँ शङ्कर श्रेष्ठले केही गरेर भेराटारमा एक्सन लिइहाल्यो भने चाहिँ यसो अलिकति एक दुईजना त छ भन्ने त बनाउनुको लागि होला नि सायद होइन, मलाई लिएर गयो। अनि म गएपछि म केही बोलेको छुइनँ, अब आफ्नो टेन्सन, मलाई 52 लाखको यता फाल्टो टेन्सन छ दिपेशसँगको, अब उसलाई 60 लाखको उसलाई फाल्टो टेन्सन पऱ्यो। अब के भयो भने उसलाई 52 लाखको त्यो के अरे 60 लाखको कागज गरिदिइसकेपछि चाहिँ त्यो केस मुद्दा हालिदिएपछि उसले अनि अब कसरी मिल्ने त भन्ने कुरामा फेरि यहाँ के आयो कुरा, योगेश काफ्ले आयो। योगेश काफ्लेले यता मेरो 52 लाखको केस ड्रप गराउनलाई चाहिँ मपट्टिबाट भूमिका खेलिरहेछ, उता शङ्कर, दिपेश, बिनम अनि अर्को तपाईँको भीषण राई, यो चारजनासँग चाहिँ के समुदाय गर्दैछ भने यो 60 लाखको चेकबाट चाहिँ 52 लाखमा कागज गरिदिस् भने यता इन्द्रजीको फुका गरिदिस् भने चाहिँ तिमीहरूलाई पनि यो केस के अरे उतापट्टि हामी केस ड्रप गरिदिन्छु भन्ने एउटा अड्कल थापे यिनीहरूले, अथवा ब्ल्याकमेल शैली। अब हेर्नुहोस् 60 लाख उसलाई हालेको छ, लास्टमा ल्याएर तपाईँको के अरे 52 लाखमा उनीहरूलाई कागज गरायो। त्यो कागज यहीँ छ, म तपाईँलाई देखाइ देखाइ पनि म भन्छु नि है, यो कागज शङ्कर श्रेष्ठ, बिनम श्रेष्ठ भनेको चाहिँ तपाईँको एनआइबी ब्याङ्कको चाहिँ म्यानेजर भेराटारको होइन, अनि तपाईँको भीषण राईसँग तिनजनासँग यो कागज गराएर दिपेशसँग कागज गरायो तपाईँको 52 लाखमा। 52 लाखमा उता कागज गरेपछि दिपेशले मपट्टिको केस ड्रप गर्यो, मपट्टिको केस चाहिँ 52 लाखको केस ड्रप गर्यो। अब ड्रप गरेपछि अरू सायद खुसी हुन्थ्यो होला, म थिइनँ। मैले के गरेँ भने तपाईँको किन ड्रप गरिस् भनेर मैले उल्टा फेरि मुद्दा हालेँ। केस ड्रप भइसक्यो, अदालतमा उसले मलाई माफ माग्दैछ, उहाँ छाप हान्दैछ, मेरो उसले दिपेशले केस ड्रप गरेको चाहिँ त्यहाँनिर म चाहिँ राशि रिसोर्टको ओनर हो भनेर म त्यहाँ गएर अदालतमा बुझ्दाखेरि होइन सुब्बाले छाप हान्दै थियो, दिपेश पोखरेल यता साइडमा बसेको थियो, इन्द्रजी इन्द्रजी भनेर मलाई बोलाउँथ्यो। म सिधै गएँ अनुहारमा यसरी हात राखेर, अब इन्द्र तामाङ को भनेर तैँले देख्छस् अब भनेर अदालतमै त्यसलाई मैले यसरी धम्की दिएर म हिँडेँ होइन। हिँडिसकेपछि के भने उसले केस त ड्रप गर्यो, अनि उसलाई फेरि मैले के भने जालसाजी के त भनेर उसलाई मैले यो केस लगाएँ। अब लगाउँदा मैले कसरी हाने भन्दा उसलाई केस लगाएँ भन्दाखेरि मैले दिपेश पोखरेललाई 52 लाख रुपियाँ नदिकन किन केस ड्रप गरिस्, किन केस ड्रप गरिस्? र अर्को कुरा, तैँले दिपेश पोखरेलले मेरो चेक कतैबाट पायो, उसले खुसीले 52 लाख हाल्ने, अनि फेरि मैले 52 लाख नतिरिकन तैँले केस कसरी ड्रप गरेँ भनेर मैले यो न्युमा मैले फेरि उसलाई केस हानेँ। हानेपछि के भयो भने त्यहाँ तपाईँको एकदम सर्टकटमा बताइदिएँ मैले यो लास्ट फाइनल बताइदिएँ होइन। अब त्यहाँ अदालतमा लगभग लगभग एक डेढ वर्ष एक वर्ष चाहन्छु बितिसकेको छ क्या, भाका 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 भनेर त्यो उसमा बोलाइरहेको छ। अनि मेरो भनाइ चाहिँ यति मात्रै थियो, दिपेश पोखरेल र मलाई एकपल्टमा कटघरामा उभाइदिनु, सिर्फ एकपल्ट। मैले के बोल्नुपर्छ मलाई थाहा छ भनेर म यसरी माग गरेको गरेछु मेरो वकिललाई। अनि फाइनल दिनमा तपाईँको दुईजनालाई उभायो होइन, दुईजना उभ्याएपछि मैले दिपेश पोखरेललाई 4 नम्बर फाटो तपाईँको होइन इजलास साफी गाली गरेको छु मैले त्यहीँ अदालतमै। तँ मर्दको छोरा हो भने नि तैँले मनीसँग पैसा उठाउँथिस्, मसँग होइन भनेर मैले यसरी गाली गरेको छु। अनि अर्को कुरा, तँलाई मैले 52 लाख नदिकन किन केस ड्रप गरिस् तैँले भनेर मैले यो कुरा जान्दाखेरि उसले के भनेर अदालतमा बोलिदियो भने इन्द्रजीको 52 लाख चाहिँ योगेश काफ्लेले ल्याएर मलाई दिइसकेपछि मैले केस ड्रप गरेको भने। अब योगेश काफ्ले को हो यो? मेरो 52 लाख तिर्दिने? यो मेरो कतापट्टिको यो न बाउपट्टिको न आमापट्टिको यो। मलाई कति रिस उठेको छ भन्नुहोस्। मैले जजलाई यति मात्रै भनिदिन्छु, जज साहब म अलिकति आक्रोशमा थिएँ त्यो बेला होइन, जज साहब मलाई यति मात्रै चाहियो छ, मैले 52 लाख रुपियाँ तिरेको चाहिँ उहाँले, किनभने केस पर्दा पर्दै गरेको यो 52 लाख तिरेर चाहिँ केस ड्रप भएको छ नि त होइन। अब यो तिरेको चाहिँ मलाई प्रमाण चाहियो छ, किनभने मैले पनि त त्यतिकै 52 लाख रुपियाँ थपक्क उसलाई गोजीमा थमाइदिइराखेर त यो केस ड्रप गर्दा म भन्दिनँ होला नि त। मेरो पनि साक्षीहरू राखेर दुई चारजना मान्छे राख्छु, उसको पनि दुई चारजना मान्छे राख्छ, अनि चाहिँ यो मुद्दाहरू यसरी यसरी ड्रप गरौँ भन्ने एउटा कागज हुन्छ होला, त्यो केही छैन। जज साहबले यति पनि सोधिदिनु भएन क्या, त्यो कागज चाहिँ तैँले प्रमाण अगाडि पेस गर्दा भनेर सोधिदिनु भएन। यहाँ सबै तपाईँको सेटिङ हो, म सिधै भन्छु यो सेटिङ हो होइन। अब के भयो, मैले न केस हारेँ न जितेँ क्या, किन जित्नुको लागि हो भने त यो मान्छेले सजाय पाउनु पर्थ्यो। अब हारेको भनौँ भने उसले केस ड्रप गरेको छ, मलाई कुनै अप्ठ्यारो त परेको छैन। अब यहाँ के भयो भने म फेरि तपाईँको योसँगको दिपेश पोखरेलसँगको मेरो केस ड्रप भयो। ड्रप भएपछि यता फेरि मनी मक्ख परेर रेड्डी भएर बसेको रहेछ। ड्रप भएकै एक महिनामा लगभगमा मनीको दाईबाट, निर्मल कुमार राईबाट मनीलाई दिएको चेक उसले आफ्नो दाजुलाई युज गरायो, मेरो ब्ल्याङ्क चेक है, एउटा दिपेश पोखरेललाई युज गरायो होइन, अर्को चेक फेरि निर्मल कुमार राईबाट मलाई फेरि ठ्याक्कै अदालतबाट लेटर आयो 3 करोड 52 लाखको। 3 करोड 52 लाखको मलाई केस आयो एकैचोटि। अब म एकदम झस्केको छु यो कुरामा, के भएको यो भनेर। अनि के भयो भने मैले दिपेश उयो मणिराज सरलाई मैले फोन गरेँ, के अरे म्यासेजमा कल गरेँ, कलमा उठाउनु भएन, तपाईँले यो ठिक गर्नु भएन भनेर भन्दाखेरि मैले पाउने पैसा त इन्द्रजी म जसरी पनि उठाउँछु म भनेर मलाई यही म्यासेजमा लेखेको छ होइन। मैले पाउने पैसा म जसरी पनि उठाउँछु, मेरो हर हिसाब निक्लिन्छ मेरो। अनि अर्को कुरा मेरो दाइ हो तपाईँलाई केस हाल्ने भन्ने कुरा उसले बकाइदा खोलेको छैन। अब यहाँ के भयो भने निर्मल कुमार राईसँग मेरो 1 रुपियाँको लेनदेन छैन, एक पन्चीकै छैन, उहाँको मसँग फोन नम्बर पनि छैन। एवं अहिले चाहिँ मैले यो केस परिकन नम्बर चाहिँ सेभ गरेको छु, मैले ठाउँ ठाउँमा दिनु पर्दो रहेछ होइन, मैले नम्बर चाहिँ सेभ गरेको छु। अब उसको नम्बर पनि मैले कहाँबाट पाएको भन्दाखेरि शङ्कर श्रेष्ठबाट पाएको। अब शङ्कर श्रेष्ठलाई चाहिँ उसले त्यो शङ्कर श्रेष्ठलाई जुन 60 लाखको केस हाल्यो नि, यो पनि कस्तो भने मनीले ब्ल्याङ्क चेक लिने अनि उसको दाजुलाई युज गराउने। शङ्कर श्रेष्ठलाई पनि निर्मल कुमार राईबाटै 60 लाखको केस हालेको। अब यता मलाई के भयो, फेरि 3 करोड 52 लाखको निर्मल कुमार राईबाट आएको छ मलाई। जम्मा एकपल्ट भेट भएको, त्यो पनि भेराटर जाँदा मैले अघि भनिहालेँ शङ्कर श्रेष्ठको त्यो उस चेक बाउन्स गर्न जाने बेलामा होइन। अब यो कुरा भयो। अनि अब 3 करोड 52 लाखको मुद्दा आएपछि मैले दुईवटा कागज 54 लाखको कागज गरेको छु भन्ने म कन्फर्म छु। अनि यो म कन्फर्म छु भनेर म चाहिँ अब त्यो प्रमाण त निकाल्नु जानु पऱ्यो नि त। अब फोटोकपी त अब मनीलाई माग्यो भने त मनीले दिँदैन मलाई। अनि प्रमाणित गरेको ठाउँमा वाडामा गएँ म, प्रमाणित वाडा यो 54 लाखको कागज प्रमाणित भएको निकाल्नलाई गएँ। तपाईँको जाँदाखेरि निकालेँ थपक्कसँगले। अझै पनि म के गर्थेँ भने घरमा आएँ, अनि आएर आमासँग यसरी यसरी कागज निकालेँ भनेर कुरा गरेँ। अनि आमाले मलाई के भन्यो भने, ओइ त्यो मलाई यसरी बाहिर साइन गराएको थियो, कतै यसले डबल त गरेको छैन त, हेर त भन्नुभयो क्या। अनि त्यतिखेर नर्मलै छु म फेरि तपाईँको यसो हेर्दै जान्छु, ठ्याक्कै तिनवटा भेटेँ मैले। मैले चाहिँ दुईवटा भनेर लिएर आएको, मैले त दुईवटा मात्रै प्रमाणित गर्नुभएको हो नि त हामी त, तर दुईवटा प्रमाणित गर्नु भन्दा भरे उसले चाहिँ त्यो बेला तिनवटा प्रमाणित गरिदिएको रहेछ। त्यो तिनवटा कागज चाहिँ कस्तो छ भने एउटा 22 लाखको छ, एउटा 22,15,000को छ, 2-3 दिन 3-4 दिन फरक पारेर होइन, अर्को लगभग एक महिना जस्तो फरक पारेको एउटा डेट छ होइन। अब तपाईँको के भने एउटा 22 लाख, एउटा 22,15,000, अर्को 32 लाखको, यो तिनवटा कागज प्रमाणित गरेको म मेरो हातमा परेको रहेछ।
अनि यसो हेरेँ ला, अब यहाँ टोटल 76,15,000 देखियो आमा, प्रमाणित गरेको अब यही पेपर देखियो। अब के गर्ने, अब हामीले पनि त केस हाल्नु जाँदाखेरि त लेखेको देखियो भन्ने हुन्छ भनेर हामीले यसलाई 76 लाख हामीले स्वीकारेर अनि अदालतमा पनि रिप्लाई त्यसरी नै दियौँ होइन, लेखेको देखिहाल्यो, अब यो खास 54 लाख लिएको हो भन्ने कुरामा यसरी गऱ्यौँ। अब मैले के भने त्यतिखेर मिटर ब्याजीको कानुन लाग्ने नलाग्ने भइरहेको थियो। हुम्कला म्याम के अरे सिडिओ कार्यालयमा हुम्कला म्याम हुनुहुन्थ्यो र मेरो केस चाहिँ टोटल प्रभु ढकालले हेर्नुभएको, एसपी साहबले उहाँले हेर्नुभएको सुरुदेखि लास्टसम्म। अब मैले त्यहाँ जिल्लामा मिटर ब्याजी केसमा हालिदिँदाखेरि उहाँ आउनुभयो होइन, उहाँहरूलाई पनि बोलाएपछि उहाँले त अझै अर्को एउटा कागज पनि देखाउनु भयो। देखाउनु चाहिँ यस्तो भयो तपाईँको, किनभने कागज चाहिँ एउटा कागज पनि सिडिओ कार्यालयमा पेस गरेको छैन। उसले के भने चारवटा कागज छ इन्द्रजीसँग कागज गरेको भन्यो। म तिनवटामै दङ्ग खाइरहेको छु, एउटा कहाँबाट आयो भनेर, अझै अर्को पनि छ भन्यो। अनि यो भनेपछि कति छ भनेर त्यहाँनिर सबै सोधेपछि त्यहाँ रिपोर्टै छ तपाईँको सिडिओ कार्यालयमा लेखेको, उसले 1,08,65,000को कागजै छ, एउटा 32को छ, एउटा 32.50को छ, एउटा 22को छ, एउटा 22.15को छ भनेपछि चारवटा कागज गरेर टोटल 1,08,65,000को कागज उहाँसँग देखियो। अब के भयो भने यता सिडिओ कार्यालयबाट मैले उसलाई अप्ठ्यारो पारिरहेको छु, उता चेक बाउन्सबाट मैले सबै वकिलहरूलाई सबैलाई बुझ्दाखेरि साइन गरेर दिइसकेपछि तपाईँलाई अप्ठ्यारो पार्छ भनेर मलाई भनिदिएको छ। अब यहाँको झन् उसलाई यतापट्टि सिडिओबाट अप्ठ्यारो भयो, मलाई उता चेक बाउन्सबाट मलाई अप्ठ्यारो आइरहेछ। अब यो क्रममा मिल्ने क्रममा जाने भन्ने खालकै कुरा भयो। अब यसमा तपाईँको एक दुईजना व्यक्तिहरूले मलाई धम्की पनि दियो, इन्द्र भाइ के हो यो मनिषासँगको कारोबार के हो भाइ, मिलाइहाल भाइ, राम्रो हुँदैन त यो, एक्लै दुक्लै हिँड्दा त तिमीलाई त गाह्रो बनाउँछ त फेरि भनेर मलाई यसरी नै भन्यो। म नाम तोक्दिनँ सर, तर मैले यो मान्छेलाई सही जवाब दिएको छु, सही जवाब दिएको छु यो मान्छेलाई होइन। यो मान्छेले यति भनेपछि यो मिडियामा यति यति मैले बोल्ने बित्तिकै मेरो नाम चाहिँ लिएन धन्यवाद भन्छ होला, सही जवाब दिएको छु मैले। उसले त्यो खालको जवाब त नि उसको त्यो अर्को जुनीमा पनि भेट्दैन होला, त्यो खालको डाइलेक्ट दिएको छु मैले। म पनि त्यति कमजोरी छुइनँ, सिधामा सिधा छु, बाङ्गोमा अति बाङ्गो छु होइन, यसरी जवाब दिएँ मैले उसलाई। अनि अर्को कुरा के भयो भने अब सिडिओ कार्यालयमा 2 हप्ता पछाडि के भयो भने इन्द्रजीले एउटा साइन गऱ्यो भने तिमीहरू सबैजना जेल जान्छस् भनेर मणिलाई यसरी नै भनेको छ, मणिको टोटल फ्यामिलीलाई होइन। इन्द्रजीले एउटा मात्रै साइन गर्यो भने तिमीहरू जेल जान्छस् भनेर सिडिओ कार्यालयबाट बकाइदा सहायक सुब्बाले 2 नम्बर फाटको सहायक सुब्बाले यो शब्द बोलिदिएको छ होइन। अब अर्को हप्ताभित्र मिलेर आइज भनेर हामीलाई हप्ता 10 दिनको समय दिन्छ नि, त्यो समयमा फेरि हामी जाँदाखेरि उहाँ हुनुहुन्न थियो, 2 नम्बर फाटको सहायक सिडिओ छुट्टीमा हुनुहुँदो रहेछ र हामीलाई 3 नम्बरमा पठाइदियो। 3 नम्बरमा जाँदाखेरि के भयो भने यहाँ एकजना व्यक्तिले भित्र सबै सेटिङ गरेर गइसक्यो। भित्र सबै सेटिङ गरेर मैले अघि जुन मैले जो मान्छेलाई डाइलेग हाने भने नि त्यही मान्छे हो, त्यहाँ सबै सेटिङ गरेर ऊ हिँडिसक्यो। हिँडिसकेपछि के भयो भने त्यो 3 नम्बर रुममा हामीलाई पठायो। 3 नम्बर रुममा
नाम पनि खुलाइदिनुहोस् न भर्सर।
नामै खोलिदिउँ, अमर रिजम, अमर रिजम हाँका हाँकी नै हो सर, भएको यथार्थै हो। मैले चाहिँ किन उनीहरूको नामहरू किन खोलिदिइहाल्नु भनेर मात्रै हो, अमर रिजम। अनि सर त्यहाँ के भयो, 3 नम्बर फाटमा हामीलाई पठायो नि त होइन। पसेपछि के हुन्छ नि, सहायक सुब्बाकोमा मेरो फाइल यसरी सुब्बा सरले लेखान्दासले यसरी लगेर राखिदिएको छ। ऊ साइडमा यसरी बसेको छ, म र आमा यता बसेको छु, मणि र मणिको दाइ यहाँ बसेको छ, सेटिङ गरेर गइसकेको छ। के भन्यो भने यो फाइललाई यसरी ओपन पनि गरेको छैन। इन्द्रजी तपाईँको यो कसरी यहाँ दर्ता गर्नुभयो यो मिटर ब्याजी केसमा? यो अड्डा अदालतमा चलिरहेको केस यहाँ कसरी तपाईँले ल्याउनु भयो? यहाँ कसरी दर्ता भयो तपाईँको? यो दर्ता हुने होइन। तपाईँलाई 8-10 दिनको तपाईँलाई भाका दिन्छु, 8-10 दिनभित्रमा तपाईँहरू बाहिर मिलेर आउनुहुन्छ भने आउनुहुन्छ, नत्र भने यो केस अदालतमा पठाइदिन्छु भनेर मलाई यसरी नै भन्यो। हेर्नु है, यसरी नै भने मलाई। मेरो आमा यतापट्टि तप तप रोइरहेछ।
लाग्नु भने। अनि मणिराज र मणिराजको दाइले के भन्यो भने, सर 8-10 दिनको भाका दिनुभएछ, मेरो पनि टोटल फ्यामिली नै इन्डिया जाने काम छ, हामी 8-10 दिन यसो उता आफ्नो काम सकेर आएर अनि उहाँसँग हामी मिलेर आउँछौँ, यो बाहिर बाहिर सेटल गरेर आउँछौँ भनेर उनीहरू साँडे भएर हिँडिहाल्यो, दाजुभाइ निक्लिहाल्यो। अनि मेरो आमा यता रुँदैछ तप्तमा छ। आमालाई के भन्यो भने, आमा किन रुनुभयो, तपाईँको छोरा मरेको छैन, मर्नुपर्छ, म मर्नुपर्छ तपाईँ रुनुको लागि, म मर्नुपर्छ तपाईँ रुनुको लागि। अनि सर म तपाईँलाई एउटा क्वेसन गर्छु, मलाई अलिकति चित्त बुझेन भने सहायक सुब्बालाई मैले क्वेसन राखेँ, सर राख्नु पाउँछु मैले केही कुराहरू भने। उहाँले के भन्नु भने, राख्नु भाइ, सर तपाईँले मेरो फाइल त नि ओपन पनि गर्नुभएको छैन भने, सिधै मेरो फाइल ओपन पनि गर्नुभएको छैन, तपाईँको टेबलमा आएर तपाईँले यसो गरेर राख्नु मात्रै भएको छ, मेरो फाइल ओपन पनि गर्नुभएको छैन। र अर्को कुरा, मणिराजले 4 करोड 60 लाखको मलाई बिगो हालेको छ टोटल चेक र कागज गरेर 4 करोड 60 लाख 65 हजारको चेक मलाई बिगो हालेको छ भनेपछि मसँग लेखेको देखिएको कागज 76 लाखको छ। यो कसरी मिटर ब्याजीमा दर्ता हुँदैन छ? मसँग पनि कि त 4 करोड 60 लाखकै मसँग कागज हुनु पऱ्यो नि त भनेर मैले यो कुरा राखेँ। अनि उसले त्यहाँबाट यसो गरेर हेऱ्यो, हेरेपछि सुब्बालाई के भन्यो भने, यो केस अर्कोचोटि आउँदाखेरि उहाँहरू आउँदाखेरि मेरोमा नल्याउनुहोस्, यो 2 नम्बर फाटले हेरेको रहेछ, नत्र भने एकमै पुर्याइदिनु लगिदिनुहोस् है भनेर यसरी फिर्ता गर्यो, गिभअप गर्यो यो केस होइन। यो केस गिभअप गरेपछि अनि के यो उहाँले यसरी उहाँलाई सुब्बालाई दिएपछि मैले अझै एक दुईवटा कुरा के राखेँ भने, सर आज तपाईँले यो केस यहाँ कसरी दर्ता गरिस् भनेर भन्नुभयो, यो केस अदालतमा जाने केस हो भनेर भन्नुभयो तपाईँले होइन। अब एक हप्ता अगाडिको केस सुन्नुहोस्। एक हप्ता अगाडि यो 2 नम्बर फाटमा हामी आउँदाखेरि इन्द्रजीले एउटा साइन गर्यो भने तिमीहरू सबैजना जेल जान्छस् है भनेर यहाँ 2 नम्बर रुमको फाटको सहायक सुब्बाले भनिदिँदाखेरि यिनीहरूको सातो पुत्लो गएको थियो। आज तपाईँले के भनिदिनु भयो, यो केस कसरी यहाँ दर्ता गरिस् भन्दाखेरि उनीहरू साँडे भएर 8-10 दिनमा हामी बाहिर गएर मिलेर आउँछु भनेर भने। अब हेर्नुहोस् यसले मलाई बाहिर कति दलाल गर्छ भन्नु। अब त्यसपछि हामी त्यहाँबाट निक्ल्यौँ। अब बाहिर के भयो भने तपाईँको उसले 3 करोड माग गरेको छ मसँग, बकाइदा रेकर्डै छ यहाँ। उसले 3 करोड मलाई माग गरेको मणिराजले।
मणिराजले।
जम्मा 4 करोड 60 लाखको बिगो छ, 4 करोड 60 लाख 65 हजारको। इन्द्रजी तपाईँको त माथि 17-18 करोडको त तपाईँको सम्पत्ति नै हो त, त्यत्रो त भयो नि त तपाईँको पनि, मलाई 3 करोड दिँदा त केही फरक पर्दैन नि त भन्नुहुन्छ मणिराज।
विराजले।
यहीँ छ, रेकर्डै छ, तपाईँलाई मैले दिएको पनि छु, त्यहाँ परे त्यहाँ छ तपाईँको यो कुरा। अनि तपाईँको यस्तो कुरा भयो होइन। अनि म भन्ने ल नि त सर अब जे जस्तो भइहाल्यो, डेढमा कुरा गरौँ न त, मिलाउँ न त, मलाई पनि त झमेला छ नि त, दुनियाँ अड्डा अदालत किन धाउने भन्ने हुन्छ नि त होइन, डेढमा मिलाउँ न त भने उसले तिनदेखि नछोड्ने भयो। अनि त्यो बिच बिचमा गर्दै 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 गर्दा म 170 पुगेको छु। हेर्नुहोस् है, म 170 पुगेको छु होइन, 2 वर्षको भाकामा 170मा हो भने म कागज गरिदिन्छु भनेको छु, ऊ अढाईमा आएको छ। अब यो मिलाउने क्रममा मेरै आफन्तहरू, मेरो घरकै मान्छेहरू मिडिटर भएर गएको थियो, उहाँहरू पनि कमिसनमा बस्दिनु भयो। कस्तो लाग्छ होला तपाईँलाई यो कुरा सुन्दा? यो कुरा फेरि स्वयं मणिकै मुखबाट बोलेको। तपाईँले फल्नालाई आफ्नो मान्छे भन्नुहुन्थ्यो नि, त्यो मान्छेले यति यतिमा म मिलाइदिन्छु, मलाई कति गरिदिनु सक्नुहुन्छ भनेर यो अफर राखेँ तपाईँको मान्छेले भनेर मलाई मणिकै मुखले बोलेको रेकर्ड पनि यहाँ छ। अनि तपाईँको यो कुरा हुँदा हुँदा के भयो भने 2 करोड 20 लाखमा, 2 करोड 20 लाखमा डन गराउने कुरा भयो होइन। अब 2 करोड 20 लाखमा डन गराउने कुरा भएपछि त्यो अब अलिकति
यो तपाईँको आफन्तहरूको नाम भन्न मिल्छ?
म भन्दिनँ, म अलिकति भन्दिनँ, किनभने तपाईँले मैले यति भन्ने बित्तिकै प्रष्ट चिन्नुहुन्छ, ए यो मान्छे त यस्तै हो भनेर भन्नुहुन्छ।
होइन, जो कमिसनमा बसेका थिए नि, मणिराजले त खुलाइदिनु भयो, तपाईँको आफन्त भन्नुभएको थियो हो, तर नाम भनिदिँदा अझ राम्रो हुन्छ।
होइन, त्यो रेकर्डमै छ, रेकर्डमै छ। होइन, अलिकति मेरो घर परिवार पनि अलिकति हुन्छ कि, अब किनभने त्यो एउटाले गर्दाखेरि अरूसँग किन नराम्रो हुनु भन्ने भएर मात्रै है। नभए मलाई त्यो पोल खोल्नुमा मलाई कुनै आपका न बापका कसले पनि मलाई रोक्दैन, यति चाहिँ म कहाँ के हो। अनि तपाईँको के भयो भने 2.20मा डन हुने कुरा भयो।
कफी हाउसमा तपाईँको तल त्यो बर्गासीदेखि मासतिर यसको अड्डा हो होइन, मणिराज सरको अड्डा। कफी हाउस ठ्याक्क कहाँनिर भने तपाईँको फुटसल छ, फुटसलको माथिल्लोपट्टि कफी हाउस छ, त्यो धरान किचनदेखि तल क्या, तपाईँ फुटसलकै छेउमा। त्यहाँनिर 2 करोड 20 लाखमा लास्टमा डन हुने कुरा हो। उसले कागज रेडी पारेको छ, 2 करोड 20 लाखमा डन हुने भयो। अब के भयो भने जुरुक्क उठेँ मैले, उहाँलाई अङ्गाला मारेँ, मणिराज राईलाई झ्यापझुप अङ्गाला मारेँ। सर अब जे यस्तो भयो हिजो आजसम्म जे भयो भयो, तपाईँले 2 करोड 20 लाख त पाइहाल्नुहुन्छ 2 वर्षको बाटोमा होइन, जसरी पनि पाउनुहुन्छ सर। अब सर हिजोसम्म जे भयो भयो, आजदेखि फेरि पहिलाको जस्तै तपाईँ र हामी मिलेर जाउँ भन्ने खालको एउटा सहमतिमा उसलाई कुरामा मैले ल्याएँ। अनि उहाँ पनि के भने त्यो सबै बिर्सेर क्या, अब त्यो नाटकै हो त्यो त, म त सिधै भन्छु यो नाटकै हो, यसलाई मैले खास चाहिँ मजाले ठुङ्नु खोजेको, अलिकति ठुङ्नु मिलेन भनेर 2.20 आएको थियो त्यो कुरा होइन। 4 करोड 60 लाखको 2.5-3 वर्षको तपाईँको साउ ब्याज गर्दाखेरि यसले मलाई 6 करोड जान्थ्यो, मलाई भागी पुऱ्याउँथ्यो। र अर्को कुरा यो स्थितिमा मैले दिन सक्दिनँ थिएँ, यसले मेरो जग्गा हडप्ने सोचमा आएको थियो। अब यहाँ म बिस्तारै कुरा निकाल्छु सर, को को आएको थियो भनेर होइन। अब के भयो, 2 करोड 20 लाखमा डन गरेपछि म जुरुक्क उठेँ, उहाँलाई अङ्गाला सङ्गाला माऱ्यो अरे। ल सर अब पहिला जे जस्तो भयो भयो, आजदेखि चाहिँ त्यस्तो हुँदैन, तपाईँबाट पनि मलाई यस्तो अप्ठ्यारो नपार्नुहोस्, मबाट पनि त्यस्तो हुँदैन भनेर पुरा सहमतिमा आएर अँगालो सङ्गालो मारेर त्यो दिन हिँड्यौँ। अनि भोलिपल्टदेखि फेरि मलाई फोन गर्नु थाल्यो, इन्द्रजी कता हुनुहुन्छ, आउनु न बस्नु कफी खाऊँ, त्यही ठाउँमा जान्छु, कागज यसरी रेडी पारेको छु। अनि मैले के चाल खेलेँ भने यहाँ चाहिँ मेरो एकजना सुरेन मामाको नाम घुसाएँ साक्षीमा। अनि सुरेन मामाको नाम घुसाएपछि मैले के भने यो मामा चाहिँ अहिले काठमाडौँ जानुभएको छ बिरामी लिएर होइन, बिरामी लिएर जानुभएको छ, मैले सुरेन मामा नआउन्जेलसम्म यो कागजमा म साइन गर्दिनँ। उहाँले के भन्यो, कागज रेडी पारेर ल्याएको, यहाँ सबै राखिदिएको छु मैले त्यो कागज, 2 करोड 20 लाखको कागज चाहिँ रेडी पारेर साइन गरेको छु। अब 2 करोड 20 लाखको कागजमा उसले साइन गराउनलाई सबैलाई रेडी भएछ, मलाई साइन गर कि साइन गर, वाडामा गएर प्रमाणित गर्ने, अनि आफ्नो यता के अरे मैले सिडिओमा हालेको केस मैले फिर्ता लिनुपर्ने होइन, उसले के अरे अदालतमा हालेको केस उसले फिर्ता लिनुपर्ने, यो सहमतिमा 2 करोड 20 लाखमा डन गरियो कुरा, तर मैले साइन गरेको छुइनँ। अनि म चाहिँ सुरेन मामाको नाम लिएर अड्काइरहेको थिएँ, उहाँ काठमाडौँ जानुपर्छ भने घरि आएर सिलगढी जानुभएको छ भन्दै एउटा बाहना गर्दै 2-4 दिन मैले उहाँलाई टाइम दिएँ। त्यो टाइममा चाहिँ मैले बिच बिचमा के भने भने, मनीष सर मैले जुन अब तपाईँले 2 करोड 20 लाख त पाइ त हाल्नुहुन्छ मबाट होइन, अब के भयो भने सर मलाई कतिवटा कुरा मलाई चित्त बुझेको छैन नि सर, तपाईँले पनि मलाई धेरै मारमै लानुभएको हो नि त भनेर यसरी कुरा खोल्दै गएँ। म खोल्दै आउँदाखेरि उसलाई सोधेँ क्या, सर मलाई 3 करोड 52 लाख चाहिँ तपाईँ कसरी हाल्नुभयो, तपाईँलाई कसरी आँट आयो यो केस, 3 करोड 52 लाख हाल्नुको लागि भनेर मैले सोद्धाखेरि के भन्नुभयो भने, इन्द्रजी तपाईँले लगेको पैसाको कागजभरिको पैसाको 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँले मिटर ब्याजीले हिसाब गर्दाखेरि 3 करोड 52 लाख रुपियाँ आजसम्मको हिसाब निक्लेकोले मैले मेरो दाइ मणिराज राईकोबाट मैले 3 करोड 52 लाखको केस हालेको यो छ है रेकर्डमा, तपाईँहरूलाई दिएको छु है मैले होइन। अनि अर्को कुरा, अनि मणि सर चारवटा कागज चाहिँ कसरी बनाउनु भयो तपाईँले? दुईवटा लिएको, मैले अरूलाई सुनाउँदा नि दुइटै नै सुनाएको छु। अब चारवटा चाहिँ तपाईँले हरायो भन्नुभएको थियो, यो हरायो भनेको कागज चाहिँ तपाईँले कसरी फेरि अनि निकालेर प्रमाणित गर्नुभयो सर भन्ने। अनि प्रमाणित गर्दा पनि तिनवटा मात्रै छ, तपाईँले फेरि 3 करोड के अरे 32,50,000को पनि कागज छ भन्नुहुन्छ, वाडामा मैले खोजेँ भेटिनँ भन्यो। अनि यो कुरा निकाल्दाखेरि उसले के भन्यो भने, इन्द्रजी तपाईँले कस्तो कुरा नबुझेको, 22 लाख र 22,15,000को कागज चाहिँ खास के भएको भने पहिलाको कागज हरायो, उसैको मुखबाटै बोलेको शब्द है, त्यो कागज हराएपछि मैले 15,000को एउटा तपाईँले लगेको पैसाको हिसाब गर्ने एउटा हिसाब गर्दाखेरि 15,000को चाहिँ कागज भेटेको सानो टुक्रा होइन, अनि त्यो चाहिँ मैले 22,15,000 जोडेर अर्को कागज बनाएको हो सर भनेर बोलेकै कुरा यहाँ छ, रेकर्डमा छ, तपाईँलाई पनि दिएको छु होइन। अब अर्को 32,50,000को मैले कुरा कोट्याउँदैछु उहाँलाई, 32,50,000को एउटा कागज छ भन्नुहुन्छ सर, उसले मोबाइलमा सर्र देखायो, यसरी यसरी कपी देखाउँदैन है सर, अहिलेसम्म त्यसले काहीँ देखाएको छैन, रेकर्ड छैन, सिडिओमा पनि देखाएको छैन, अदालतमा पनि देखाएको छैन। त्यो 32,50,000को कागज देखाउनु बित्तिकै यो मान्छे पक्राउ खान्छ, ल म ग्यारेन्टी दिन्छु। के देखायो मोबाइलमा, फेरि देखाएँ, यी हेर्नु त 32,50,000को आमाको नाममा छ भनेर यसरी देखाएँ। देखाउँदाखेरि यसो हेरेँ, निलो स्ट्याम्पले छाप्छ। हाम्रो 4 नम्बर वार्डमा अहिलेसम्म निलो स्ट्याम्प लगाएको छाप छैन। निलो स्ट्याम्पले जुन कागजमा छाप लगाइन्छ नि तपाईँको डकुमेन्टहरूमा, निलो स्ट्याम्प युज गरेको छैन। तिनवटा कागज कालो कालो स्ट्याम्प छ, कालै छाप छ। 32,50,000को कागजमा निलोले छ। अब यो के हो सरकारी छाप, यो किर्ते हो।
सरकारी छापै छ।
यो कहाँ बनाउँछ भन्दाखेरि यो मुखियाकोमा। म आज पोल नखोल्ने थिएँ, म भर्सक मैले सबै दबाउनु खोजेको थिएँ, मिल्छ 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 भनेको थिएँ कि, तर आज म ब्लास्ट भएको छु। आज मर्नुभन्दा बौलाउनु बेस्ट हो, म आज त्यसरी आएको छु। अनि सर 32-50 मलाई कागज देखाउँदा निलोले छाप्छ। अनि 32-50को त यो त प्रमाणित छैन त सर वाडामा भनेर मैले यसरी सोद्धाखेरि, हेर्नु सर प्रमाणित गरिदियो भनेर म वाडामा जाँदाखेरि ऊ एक्लै गएको रहेछ कुरा बुझ्दाखेरि। अब हेर्नु है, यो उयो ईश्वर लामिछानेलाई 200 रुपियाँ दिएर त्यतिखेर समथिङ के प्याक थियो अरे क्या तपाईँको, त्यो भिडभाड के थियो समथिङ भनेर उसले यही बोलेको छ है, तपाईँको रेकर्डमै छ। के अरे 32,50,000को कागज म प्रमाणित गर्नु गएँ, ईश्वर चाहिँ अलिकति बिजी अनि समथिङ यस्तो भएकोले मैले 200 रुपियाँ उहाँलाई प्रमाणित गरिदिनुहोस् भनेर, यो दर्ता गरिदिनुहोस् भनेर कागज 32,50,000को कागज छोडेँ भनेर मलाई यसरी जवाब दियो। अब यो भनेपछि त म त कस्तो भने तपाईँको ईश्वर लामिछानेसँग त म त कुरा गर्छु नि त, उहाँको नाम आएपछि ईश्वर लामिछानेलाई मैले तुरन्तै एकछिनपछि कल गरेर मैले बुझेँ। उहाँले के भन्नुभयो भने, इन्द्रजी तपाईँ कस्तो कुरा गर्नुहुन्छ, 32,50,000को कागज प्रमाणित गर्नु आएको छ भने ल त्यो दिन प्याक भयो, उसले 200 रुपियाँ छोडेर गयो मानेलिउँ होइन, अब प्रमाणित भयो कि भएन त मेरो यो 32,50,000को कागज भनेर त उसले भोलिपल्ट सोध्न आउँछ, पर्सिपल्ट फोन गर्छ, या कि त कुनै दिन फेरि आएर त माग्छ नि त प्रमाणित भयो कि भएन भनेर त अहिलेसम्म माग्नु आएको छैन। अनि तपाईँ के लैलैमा लाग्नुभएको छ? होइन, म केही लैलैमा होइन, मैले तपाईँलाई बुझेको मात्रै हो, यति मात्रै बुझेको हो। 32,50,000को कागज चाहिँ तपाईँको हातमा प्रमाणित गर्नु भनेर दिएको थियो अरे 200 रुपियाँ भनेर मैले यसरी नै भनेँ। उहाँले भन्नुभयो होइन भन्नुभयो होइन। अब यहाँ कस्तो के कुरा आयो भने ईश्वर लामिछानेले यो कुराहरू भनिसक्यो, उहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले पुरै सर्च गरिसक्नुभएको छ, उहाँ प्रहरी जवानै हो, म सेपरेट राखिदिएँ मैले उहाँको होइन, उहाँले सबै छानबिन गरिसक्नु भएको छ। मणिले को कोलाई धरानभरिमा को कोलाई डुबाएको छ, मणि र योगेश काफ्लेले भनेर उहाँले सबै सर्च गरिसक्नु भएको छ। हामी हिँडिसकेको छौँ, यो लाइनमा सबैमा हिँडिसकेको छौँ। आज अन्तिम अन्तिम स्थितिमा यो आयो। अब के भयो तपाईँको, यो 32,50,000को पौष 9 गतेको भनेर भनेको छ, त्यो प्रमाणित छैन। वाडामा पुरै खोजेका हामी 3-4 जना भएर, किनभने वाडामा त मैले पनि चिनेको छु नि त, कतै कतै टाँसेको पो होला कि कतै छुटेको पो होला कि भनेर सबै फाइल निकालेर हेर्दा छैन। मणिले भन्छ पौष 9 गते मैले प्रमाणित गरेको भन्छ, अब यो छँदैछ। अर्को कुरा तपाईँको तिनवटा जुन कागज छ मसँग भएको 76 लाख, एउटा 22, 22 15 अनि अर्को एउटा 32 होइन, यो पनि वाडामा पुरा प्रमाणित छैन। किनभने प्रत्येक वाडामा हामी वाडामा प्रमाणित गर्नु जाँदाखेरि के हुन्छ भने तपाईँको मैले धेरै वाडामा सोधेँ होइन, दुईजना लेनदेन गर्ने मान्छेको दुईजनाकै नाम सही छाप हुन्छ,
हुन्छ पेपर ओसी
छैन, एउटै पेपरमा पनि छैन। यो स्वयं राजन सरलाई अस्ति भर्खर भेटेँ होइन, राजन सरलाई पनि यसले गुहार मागेको रहेछ मणिले, मिलाइदिनु नि यो केस भनेर। मलाई राजन सरले अस्तिको दिन के भन्नुभयो भने, मिल्नु न सर के हो यो यताउति भनेर मलाई अलिकति बोल्दाखेरि मैले के भनेँ भने, सर एउटा कुरा सोध्छु है तपाईँलाई, यो वाडामा दुईतर्फी पैसा लिने र दिनेको सही छाप हुन्छ कि हुँदैन तपाईँहरूको प्रमाणित गरेको पेपरमा भन्दाखेरि हुनुपर्छ, छैन भने त त्यो प्रमाणितै पुग्दैन भने, प्रमाणित छैन। 4वटा 5वटा वाडा हामी सबै डुबिसक्यौँ। सबै ठाउँमा के गर्छ, बकाइदा ढट्टामा लेख्छ, बकाइदा दुईजनालाई राखेर कति पैसा लिएको कति उ गरेको भनेर त्यहाँ सबै खोल्दो रहेछ। चार छैन,
ओसी पनि भन्छ नि त अफिसमा त।
छैन, कुनै पनि पेपर तपाईँको छैन। त्यो पेपरहरू यहीँ छ, सबै तपाईँहरूलाई म देखाउँछु, तपाईँहरूले सबै हालिदिँदा हुन्छ उसमा। यो पेपरहरू हेर्नुहोस्, अनिता लिम्बू र इन्द्र तामाङको नामको मैले एउटा मात्रै देखाएँ है तपाईँको होइन, यहाँनिर नाम मात्रै छ, सही छ, छाप छ, छैन होइन, सबै पेपर यस्तो छ, तिनटै पेपर।
मैले 76 लाख निकालेको कागजमा तिनटामा यही हो, कुनै छाप छैन। मैले भने नि म बाहिर थिएँ, प्रमाणित गर्नु गएको दिन ऊ भित्र पसेर साइन गर्नु पर्दैन भन्दाखेरि पर्दैन भनेर निक्लेको, सबै सेटिङमा तिन तिनवटा कागज दर्ता गरेको रहेछ। अब यो भयो, अब 32-50 को त छँदै छैन दर्ता। अब के भयो भने सिडिओ कार्यालय, उसलाई यो कुरा थाहा छैन कि सिडिओमा उसले के भनेको छ, 3 करोड 52 लाखको चेक इन्द्रजीले काटेर दिएको भनेर उसले त्यहाँ त त्यही हालेको छ। अब यहाँ बाहिर मिल्दाखेरि के कुरा भएको छ, चारवटा चेक उसले स्वीकार्यो मणिले, इन्द्रजी तपाईँले मलाई चारवटा चाहिँ चेक दिएको हो, छवटा चेक दिएको होइन भनेर यो कुरा स्वीकार्यो उसले चारवटा। अनि चारवटा मात्रै स्वीकार्दाखेरि मैले के भने भने मणि सर, अनि तपाईँले त उहाँ सिडिओमा त नि इन्द्रजीले नै काटेर दिएको 3 करोड 52 लाखको भनेर भन्नुभएको छ त, अब त्यहाँ त एउटा मात्रै चेकको कुरा निकाल्नु भएको छ, अब यहाँ अहिले चारवटा चेक स्वीकार्नु भयो, भोलि त फेरि तपाईँले त्यहाँ पनि चारवटा चेकै तपाईँबाट लिएको भन्ने खालको स्वीकार्ने कुरामा त तपाईँलाई भोलि अप्ठ्यारो पर्दैन भनेर मैले यसरी कुरा गर्दाखेरि के भन्नुभयो भने नि, त्यताको पाटो छोडिदिनुहोस् न, त्यता त म जसरी पनि मिलाइहाल्छु नि भने, सिडिओ कार्यालयमा म जसरी पनि मिलाइहाल्छु भनेर बोल्यो। मिलाउनु सक्थ्यो, सक्ने पनि हो। म एउटा भेडेले गर्दाखेरि यो आज खाल्टोमा परेको मात्रै हो। म आज आफूलाई आफूलाई भेडे भन्छु, किनभने किन भेडा भएँ भन्दाखेरि आज म बाख्रा भइदिएको भए यसले मलाई लडाउने थियो कि काटी खान्थ्यो कि, म भेडा भएर एक कुरो यसलाई हान्नु गएको भए गरेर चाहिँ म आज यो कुराबाट म धेरै कुराबाट म जोगिएको। अब अर्को कुरा तपाईँ
अब अलिक
अलिकति लम्बियो कुराकानीहरू,
सर्टकट सकियो अब तपाईँको। अब के भयो भने 3 करोड 52 लाखको त्यो जुन के चेकको बारेमा कुरा निकालेँ, अनि उसले भन्छ चारवटा चेक मात्रै तपाईँले दिएको भनेर भनेर चाहिँ मैले छवटा भनेको छु होइन, छवटा होइन। यो कुरालाई प्रमाणित गर्नको लागि नेपाल ब्याङ्क जाउँ भने नेपाल ब्याङ्कमा गएँ, मेरो चेक कतिवटा आएको छैन भनेर त्यहाँ म्यानेजरसँग बसेर निकाल्यौँ, छवटा चेक छैन, हेर्नुहोस् त मैले तपाईँलाई छवटा दिएको भने। अब यो छवटा चेकमा सबै कुरा निक्लेपछि उसले, मैले भने छवटा चेकको मलाई हिसाब दिए भन्दाखेरि उसले चारवटा चेकको मात्रै हिसाब दिने भयो, छवटा चेकको नदिने भयो होइन। अब यो कुरामा लास्टमा गएर सिडिओ कार्यालयमा जाने बेला भइसकेको छ। अब मैले योसँग के गरेको थिएँ भने त्यो 3-4 पल्ट भेटमा चाहिँ सबै रेकर्ड लिइसकेको थिएँ मैले, उसलाई थाहा थिएन। स्वयं मेरो मिडिएटरहरू थियो नि तपाईँको जुन मिलाउनु जानेहरू, उहाँहरूलाई पनि थाहा थिएन मैले रेकर्ड गर्दैछु भनेर। यो सबै रेकर्ड मैले चारवटा भेटको मैले रेकर्ड गरिसकेँ। रेकर्ड गरिसकेपछि म 18 गते म सिडिओ कार्यालय जान्छ, 17 गते नै सर र गएँ सिडिओ कार्यालयमा, मैले ल्याउन सक्ने प्रमाण सर यति नै हो भनेर प्रभु ढकाल सर र हुनकला म्यामलाई सिडिओमा मैले त्यो ब्लुटुथ र त्यो राखिदिएँ। मैले ल्याउन सक्ने प्रमाण यति नै हो, यो रेकर्डमा यस्तो यस्तो शब्दहरू यसले बोलेको छ भन्ने कुराहरू सबै राखिदिएँ मैले त्यहाँनिर। अनि के भयो भने यो मान्छे कहिले आउँछ भने भोलि आउँछ, भोलि अब भोलिपल्ट फेरि आएन। अब हामीलाई त भोलि 18 गते बोलाएको थियो, भोलि 18 गते बोलाउँदाखेरि उसले 3जना मान्छे लिएर आयो। एउटा निश्चल पलिखे धरानको होइन, निश्चल पलिखे आएको थियो उहाँको तर्फबाट। अर्को दुईजना तपाईँको माया घर के भन्ने इटरीको जुन छ नि उहाँको अध्यक्ष एकजना लेडी हुनुहुन्थ्यो, मैले नाम समथिङ बिर्सेँ होइन। अनि अर्को चाहिँ एउटा के न्याय अन्याय के को चाहिँ ऊ अध्यक्ष पनि हुनुहुँदो रहेछ, मिडियाकर्मी पनि हुनुहुँदो रहेछ, लेडिजै हो। उहाँसँग मेरो ठ्याक्क त्यहाँनिर परिचय भयो। परिचय भएपछि मैले के भने उहाँसँग परिचय माग्दा उहाँले यसरी दिनुभएपछि उहाँ मिडियाकर्मी भनेपछि मैले के भने ए तपाईँ त मणिराजको गाडीमा आउनुभएको, तपाईँ त उहीँको मिडियाकर्मी होला, तपाईँ के बुझेर आउनुभयो यो विषयमा भनेर मैले यसरी कुरा निकालेँ। उहाँले के भने उहाँले आफ्नो परिचय दिँदाखेरि म चाहिँ मिडियाकर्मी भन्ने बित्तिकै सट्ट चेनबाट निकाले, चिप निकाले, यो लिएर जानुहोस्, तपाईँको क्लाइन्ट्सले बोलेको यसले कतिसम्म मान्छेलाई डुबाएको छ, कतिसम्म के के गरेको छ भन्ने कुरा यहाँ छ, यसको करतुत यो तपाईँले लिएर जानुहोस्, यो भोलि बजेन भने फेरि म तपाईँलाई मुद्दा हाल्छु भनेर मैले उहाँको हातमा थमाइदिएँ।
अनि
उहाँले के गर्नु, म यहाँ लिनु मिल्दैन भनेर मलाई अफिसमा आएर दिनुहोस् भनेर उहाँले फेरि मलाई रिटर्न गर्नुभयो होइन। अनि यो भएपछि एकछिनपछि हामीलाई फेरि उहाँ बोलायो भित्र, के अरे सिडिओको अफिसमा बोलायो। सिडिओको अफिसमा गएपछि के भयो भने त्यहाँनिर हामी सबैलाई राख्यो। अनि मणिसँग प्रभु ढकालले सबै कुराहरू कोट्याउँदै निकाल्नु भयो। हाम्रो प्रभु ढकाल सरले के भने तपाईँको लेनदेन कसरी भयो भन्ने कुरामा उसले कोट्याउँदै जाँदाखेरि अनि लेनदेन गरेको हो इन्द्रजी भनेर गरेको हो, कति पैसामा गरेको तपाईँसँग, 54 लाखको कागज गरेको, अब हरायो भनेर डबल गरेँ, एउटामा 15,000 थपेँ, एउटामा 50,000 थपेँ भनेर मैले यसरी नै भनेँ। अनि मणि तिमीले कतिवटा कागजमा साइन गरेको छौ भने चारवटा कागजको मैले लगानी उयो छ मसँग सर, चारवटा कागज भनेर भन्यो, तर सोचे गरेको छैन त्यहाँ पनि। कत्रो पावर होला त्यो, त्यति नै खेर उसले सो गर्नु सक्थ्यो नि त, सोचे गर्दैन पागल। अहिलेसम्म कुनै जिल्ला अदालत कहीँ छ नि, अदालतमा चाहिँ उसले आफ्नो नागरिकताहरू के के दिएको होला, यो पुलिस प्रशासनमा चाहिँ कहीँ पनि उसको एउटा फोटोकपी पनि छैन। अनि तपाईँको के भयो भने त्यो चारवटा कागज गर्दाखेरि यो को कोलाई साक्षी राखेका छौ भनेर सोध्यो। यो कुरा चाहिँ म एकदम अन्जान थिएँ यो कुरामा। अनि साक्षी राखेको को कोलाई छौ भन्दाखेरि उसले के भन्यो भने इन्द्रजीसँग मेरो लेनदेन भएको, इन्द्रजीसँग लेनदेन भएको, अनि उहाँको मम्मी र उहाँको वाइफलाई चाहिँ साक्षीमा राखेको छु सर भनेर भन्यो। प्रभु ढकाल सरले के भन्नुभयो भने मणिराज तिमी यो कुरामा फेल खायौ है, अब मलाई यो कुरा चाहिँ के हो थाहा थिएन त मणिराज। अनि प्रभु ढकालले के यसरी सोध्नुभयो, तिमी यो कुरामा फेल खायौ, तिमीले छोरासँग लेनदेन गर्यौ, साक्षीमा कसलाई राख्यौ? उसको वाइफलाई, उसको आमालाई, मम्मीलाई राख्यौ, इन्द्रजीको मम्मीलाई राख्यौ होइन। यो कागज बनाउने को हो भने यो कागज बनाउने पुरन राई वकिल भन्यो। पोइन्ट टु नोटिस भनेर त्यो कागजको पछाडि यसरी हाम्रो फाइलको पछाडि नम्बर लेखेको छ पुरन राई वकिल होइन। अब यहाँ के भयो, वकिल पनि पौडा खान्छ यो कागज बनाउने, साक्षी त एकजना बाहिरको हुनुपर्छ। यो के भयो, तिमी त यो त विश्वासघाती कानुनमा तिमी पर्छौ। घरमा लोभ लाभ देखाएर आश्वासन, हरेक कुराको आश्वासन देखाएर तिमीले फ्यामिलीलाई नै पुरै जङ्गलमा पारेको, एउटा जङ्गलमा पारेको यो देखिन्छ। अनि अर्को कुरा, इन्द्रजीले हिजै हामीलाई रेकर्ड सुनाइसकेको छ, सत्य सत्य बोल्छस् कि बोल्दैन भनेर पारेको, तिम्रै मुखबाट बोलेको कुराहरू सबै रेकर्ड हामीलाई सुनाइसकेको छ इन्द्रजीले। सत्य कुरा कतिमा हो लेनदेन भएको भन्दाखेरि अनि ऊ चुपचाप बस्यो, उसँग आएको मान्छे कोही बोलेको छैन होइन। अनि इन्द्रजी तपाईँले 54 मात्रै लिएको हो भने 54 मात्रै, यो कागजले हो भने त खास तपाईँले एक रुपियाँ पनि लिएको देखिँदैन भन्दै त्यहाँ कुनै प्रमाणित छैन कागज। त्यही पनि मैले त मेरो 54 लिएको भनेर म त स्वीकारेर हिँडेको मान्छे पो त म त होइन। अब तपाईँको प्रायः 4-5वटा केस लाग्छ, फल्ना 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 भनेर यसरी नै नाम लिनुभयो उहाँले होइन। यो केस लाग्छ, किर्ते जालसाजी, अनि के अरे विश्वासघाती, अनि अर्को तपाईँको यो के उयो डकुमेन्टहरू फर्जी बनाएको के के भन्ने हो कि यस्तो यस्तोमा 4वटा 5वटा केस लाग्छ भनेर उसलाई कराइदियो। कराइदिएपछि 54 लाखमा कागज गर्छ कि गरिदिनुहोस् भनेपछि उसले हुन्छ सर भन्यो। शुक्रबारको दिन मेरो ब्याडलक चाहिँ फेरि यहाँ छ क्या तपाईँको, जहिले पनि शुक्रबारको दिन तपाईँको यो कुरा भएको। अनि आज अब समय छैन, 5:30-6 बज्न आँटेको थियो बेलुका बेलुका होइन। तपाईँहरू यसो गर्नुहोस् पर्सि आउनुहोस् भनेर आइतबारको हामीलाई समय दिनुभयो र हामी आइतबार जाने बेलामा हामीबाट गएको भनेको चाहिँ हाम्रो मिना पुलामी आन्टी हुन्छ नि, उहाँ जानुभएको थियो क्या मेरो तर्फबाट होइन। अनि आइतबार जाने क्रममा उहाँलाई काङ्ग्रेसकै नेताहरूको एक दुईजनाको फोन आएर मेरो यो केसमा नगइदिनु न भन्ने खालकै कुराहरू राख्यो। वार्ड नम्बर 1 को के बस्नेत छ, नाम मलाई अलिकति आएन, अध्यक्ष
कसको अध्यक्ष? वडा अध्यक्ष के हो?
1 को,
योगमणि आचार्य हो, वडा अध्यक्ष त योगमणि आचार्य हो,
यज्ञमणि
अनि अर्को के बस्नेत भन्ने केही पनि छ त्यहाँनिर सदस्य के हो समथिङ।
सदस्य हो।
उहाँबाट मिना पलामी आन्टीलाई फोन आयो। किशोर राई छ नि तपाईँको, किशोर राईले पनि फोन गर्यो। मिना आन्टीले के भन्नुभयो, किशोर भाइ तिमी के हो यस्तो फटाहरूको विषयमा तिमी बोल्छौ, इन्द्रसँग त पक्कै त प्रमाण छ भनेर उहाँलाई साइड लगाइदिनु भएको। ऊ आएन त्यहाँबाट होइन। अनि अर्को यो उसले बोला के अरे फोन गर्दाखेरि चाहिँ यो 1 नम्बर वार्डबाट चाहिँ के बस्ने समथिङ के भन्यो, उसले मिना आन्टीलाई फोन गरेको रहेछ, के हो यो यताउति भन्दाखेरि चाहिँ अनि कुरा राख्नु खोज्दा खोज्दै उसले ठ्याक्कै फोन काटेर बस्थ्यो। भरे आइतबारको दिन हामी अब त्यो 54 लाखको कागज, 54 लाखमा कागज गर्ने भनेर हिँडेको हो नि त। जाँदाखेरि के भयो, त्यहाँ त अघि सेटिङ सबै हानिसकेको रहेछ। प्रभु ढकाल सर आउनुभयो, एकदम फन्केर आउनुभएको थियो, यो हाउभावबाट थाहा हुन्छ। सिधै भित्र पस्नुभयो, इन्द्रजी र मणिजीलाई मात्रै भित्र पस्नु, दुईजनालाई मात्रै लियो भने क्या, न मेरो तर्फको मान्छे न उसको तर्फको मान्छे, दुईजनालाई मात्रै भित्र हाल भन्यो। अनि हामी दुईजनालाई मात्रै बोला, मिना पलामी आन्टी कराउँदैछ, किन इन्द्रलाई किन एक्लै बोलाएको, म पनि आउँछु भनेर बोल्नु हुँदैछ बिचरा। पस्नु दिनु भएन।
तपाईँले यो केस झन् बिगार्नुहुन्छ भनेर त्यहाँको सुब्बाले मिना आन्टीलाई पस्नै दिएन सिडिओ कार्यालयमा यो लास्टको दिनमा यो एक दशक कागज गर्नु। अनि तपाईँको के भयो भने मलाई भित्र बसाउनु पऱ्यो, टक्क हामी दुईजना, म यता बसेको छु, मणिराज यता बसेको छ। प्रबल ढकालले सिधै भन्नु, मणिजी तिमीले चारतिरबाट फोन घुमायौ नि, राम्रो गरेन, तपाईँ जानुहोस् भनेर उसलाई पठायो, बाहिर निकालिदिइहाल्यो, पस्ने बित्तिकै उसलाई बाहिर। अनि मेरो छेउमा आएर मलाई बसेर के भन्नुभयो भने, इन्द्रजी तपाईँले 2.20 दिन्छु भन्नुभएको रहेछ होइन, त्यसलाई 2.20 को कागज गर्नु पर्दैन, 1.50 60 भन्दा माथि नजानु है तपाईँ भनेर मलाई यो सजेसन दिनुभयो। 1 करोड 50 60 भन्दा माथि नबढ्नु है भनेर मलाई यसरी सजेसन दिनुभयो। अनि हुन्छ सर भने त्यहाँ त अब म झुक्नुपर्ने छ, सबै त्यो सेटिङ हानिसकेको छ भने त मैले बुझिसकेँ होइन। अनि तपाईँको उतापट्टि हामीलाई पठाइदिनु भयो अर्को अफिसमा, जस्तो मिटिङ हलमा पठाइदिनु भएपछि सुब्बा सर र म बसेको छु, मणि बसेको छ तिनजना। अनि मणिको दाइ उतापट्टि बसेको छ, यता मेरो आमा र हेम दाइ, हेम भुजेल भन्ने हुनुहुन्छ उहाँ दाइ, हामी यसरी 5जना 6जना बसेको छौँ। अनि कतिमा मिल्ने भन्ने कुरा हुन्छ नि त तपाईँको होइन। अब मैले त रेकर्ड सबै सुनाइदिएपछि त्यो त खाल्लाम खुल्नु भएको छ। अब 54मा कागज गर भनेर बोलाएको, अब यहाँ मैले बढाएर कागज गर्नुपर्ने स्थिति भयो। अनि के भयो भने मणिले के भन्छ, इन्द्रजी 1 करोड 70 लाखमा कागज गरौँ न। मैले भने तपाईँसँग टोटल कागज कतिको छ? 1 करोड 8 लाख 65 हजार। त्यो कागजभन्दा म 1 रुपियाँ माथि कागज गर्दिनँ, के गर्नुहुन्छ? अदालतबाट आउनुहुन्छ भने आउनुहोस्, यहीँबाट पनि म रेडी नै छु भनेर मैले यसरी नै भनेँ। अनि ऊ फेरि के भने एकै मिनटमा है, तपाईँ 1 मिनट पनि लाग्दैन, 1.50 कागज गरौँ न भन्छ होइन, म मानेको छुइनँ। 1.35 कागज गरौँ न भन्यो, म मानेको छुइनँ। ऊ what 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 गर्दैछ, त्यसले त त्यो रुखबाट ल्याएर टिपेर दिएको जस्तो गरेर what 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 घटाउँछ मलाई त। अनि तपाईँको 4 करोड 60 लाखको कुरामा अब यहाँ आएर ऊ 1.35सम्म झरिसक्यो। अनि म मानेको छुइनँ। उसको दाइले के भन्यो भने, मणिको दाइले, भाइ म अलिकति बोल्छु ल भनेर यसरी टाउको तन्कायो कि मेरो बाबालाई सिधै भन्यो, तेरो र मेरो के छ लेनदेन भाइ, अरूलाई विश्वास दिलाएर चेक लिने, ब्ल्याङ्क चेक लिने, अनि दाइ चाहिँ त्यो चेकमा अनि ड्याम ड्याम पैसा रकम भरेर मुद्दा हाल्दै हिँड्ने, चेक बाउन्स गर्दै हिँड्ने, हाँ तिमीहरूको धन्दा होइन यो भनेर यसरी कराउनु थालेपछि मणिले चुप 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 भनेर उसलाई बोल्नु दिएन होइन। बोल्नु नदिएपछि ऊ चुप लाग्यो। अनि फेरि मणिले के भने 1.25 कागज गरौँ न भन्यो, म मान्दै मानेको छुइनँ। ऊ फेरि एकैचोटि 1.11मा आयो, 1.11मा गरौँ न भन्यो। अब म पनि किन ल्याडे भएर बसिराख्नु भन्ने कुरामा 1.10मा चाहिँ कागज गर्छु, तर त्यो चारवटा कागज चाहिँ प्रमाणित भएको हुनुपर्छ। मैले पनि लेनदेनको त्यो चारवटा कागज प्रमाणित भएको हुनुपर्छ।
लेनदेनको।
र अर्को कुरा मलाई यसको फोटोकपी तपाईँले दिनुपर्छ चारटै कागजको। र अर्को कुरा छवटा चेकमा यसले चारवटा स्वीकार गरेको थियो होइन, अनि दुईवटा चेक तपाईँले नम्बर खोलेर तपाईँले मलाई जिम्मा लिनुपर्छ त्यो दुईवटा चेकको। अनि अर्को कुरा दुईवटा ब्ल्याङ्क चेक अझै तपाईँसँग छ, त्यो मलाई फिर्ता गर्नुपर्छ भनेर यो कुरा राखेँ। यो कुरा राखेपछि त्यहाँ सुब्बाले के भन्यो भने यो 1 करोड 10 लाखको कागज हुन्छ आज होइन, 1 करोड 10 लाखमा कागज डन भयो। अब यो तपाईँले पैसा दिएपछि चाहिँ उहाँले चारवटा कागज फिर्ता गर्ने अनि दुईवटा ब्ल्याङ्क चेक पनि फिर्ता गर्ने भनेर यसरी कुरा। सुब्बाले त्यो भन्नु मिल्छ? जुन लेखनदास छ उसले यो भन्नु मिल्छ कि मिल्दैन? मलाई पनि त अहिले त कानुन त आउँदैछ नि त, अलिअलि म बुझ्दैछु नि त, यो भन्नु मिल्दैन नि त। उसले त तपाईँले दिनुपर्ने कागज के के छ उहाँलाई दिनुहोस्, यो कागज गरिदिनु हुँदैछ, यो कागजबाट त तपाईँले असुल गरिहाल्नुहुन्छ नि भनेर एउटा हुन्छ नि त, यो भएन। अनि तपाईँको यो कागज 6 महिनाको अन्डरमा कागज भयो तपाईँको होइन। म त्यहाँबाट त्यतिकै अब किनभने त्यहाँ सबै सेटिङ हानिसकेको छ भनेर थाहा पाएपछि मैले त 1 करोड 10 लाखमा कागज गरेर हिँड्नु पऱ्यो। हिँडिसकेपछि 6 महिनाको भएको थियो, 6 महिनाको भएको सिद्धिएपछि यो फेरि के गर्यो भने एउटा सहायक सुब्बाको छाप लगाएर 1/10को जुन कागज छ नि तपाईँको, 1/10को कागजलाई सहायक सुब्बाको छाप लगाएर जिल्ला प्रहरी कार्यालयमा जानुभयो। हेर्नुहोस् है, अब यो कागज 1/10को कागज गरिदिएको है हामीलाई, मणि र मलाई कागज गरेर साइन सबै गरेर एकै दिन दिएको, यसरी प्रिन्ट गरेर एक एक कपी दिएर हामीलाई पठाएको, हामी निक्लेको। अब यो कागजको पैसा आएन उठेन भनेर उसले जिल्ला प्रहरी कार्यालयमा उजुरी हाल्न जाँदाखेरि तपाईँको यही कागज यहाँ हेर्नुहोस्, यही कागज हो, सेम कागज हो। यहाँनिर ओम प्रसाद भट्टराई सहायक सिडिओको छाप छ, सेम यही कागज हेर्नुहोस्, यही कागज यसमा छाप छैन होइन। अब यसलाई मैले के सम्झिने, यो के दुरुपयोग हो कि सदुपयोग हो, यो के सम्झिने? कि उसकोमा भएको पेपरमा पनि छाप नहुनुपर्ने हो कि मेरोमा पनि छाप हुनु पर्यो नि त? यो दुईवटा कागजले के जनाउँछ? यस्तो यस्तो कृत्य गर्छ। अनि तपाईँको के भयो भने यति भइसकेपछि यो मलाई बारम्बार मलाई जिल्ला प्रहरी कार्यालयमा यो त सहायक सुब्बाको रोबरमा कागज भएको रहेछ, तपाईँले जसरी पनि पैसा तिर्नुपर्छ भनेर मलाई बारम्बार सहायक सुब्बाको सिग्नेचर देखाएको देखाइ गर्छ, छाप देखाएको देखाइ गर्छ। त्यो बेला फेरि मलाई के दिमाग आयो, मसँग पनि त यो कागज त फोटोकपी गरेको छु, अनि यसो गरेर हेरेको मेरो भेट्यो। अनि मैले जुन हाम्रो सही साहब हुनुहुन्थ्यो वहाँनिर, सही कि असही साहब के हो होइन, उहाँलाई के भन्यो भने सर यही कागज पनि किर्ते हो भनेर मैले भनेँ। अब यो किर्ते कागज कहाँसम्म ठहरिन्छ के हो त्यो भोलि अड्डा अदालतले या कानुनी हिसाबले देखाउला होइन, यही कागज पनि किर्ते हो भनेर मैले यसरी भनेँ। भनेपछि कसरी किर्ते हो यो भनेर मलाई सोध्नु भयो। मैले सुटुक्क साइडमा लगेँ, साइडमा लगेर मेरो मोबाइलमा भएको चाहिँ यो कागज देखाएँ मैले, यो मेरो मोबाइलमा सेभ छ नि त, ल हेर्नुहोस् मेरोमा छाप छैन भनेर मैले देखाएँ। अब यसमा छाप छ भनेर मैले देखाउँदाखेरि उहाँले के भन्नुभयो भने यो केस भोलि इन्केस के गरेर यो केस बल्झ्यो भने सहायक सुब्बालाई अप्ठ्यारो पर्छ भने, पुलिस प्रशासनकै मान्छे, किनभने कि त दुईटाकोमा छाप हुनु पर्यो कि होइन भने दुईटाकोमा नहुनु पर्यो, भोलि सहायक सुब्बालाई पनि अप्ठ्यारो पर्छ। यो सहायक सुब्बा भनेको चाहिँ को भन्दाखेरि यो मिटर ब्याजी केसमा तैँले कसरी दर्ता गरिस् भन्ने मान्छे।
अलिक अब छुट्याउँ ल।
हजुर। अनि यो भएपछि अहिले मैले फेरि तपाईँको 1 करोड 10 लाखको पुरापुरीको मैले चेक दिनु पर्यो। मैले कसरी चेक दिनु पर्यो भन्दाखेरि यो जिल्ला प्रशासन कार्यालयमा मलाई 2 दिनसम्म म एक्लै गएँ सर, मनीहरू 4-5 जना आएको छ होइन गाडीमा, उनीहरू, म एक्लै गएको छु स्कुटीमा, फेरि म डराउँदिनँ म यस्ता मान्छेहरूसँग, एक्लै गएको छु, एक्लै बोल्दैछु, 4-5 जनाले मलाई छोप्छ हरेक कुरामा। अनि त्यहाँ के भयो भने चेक they check they भन्ने कुरा आयो, म चेक दिन्न भनेर मैले 2 दिनसम्म चेक रोकेँ। अर्को दिन मलाई के गरिदियो भने हाल्दै होला भन्यो। सुनसरी के अरे जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा मलाई 1 बजीदेखिको बेलुका 9:30 बजी मलाई थुन्यो समात थुन्यो। मेरो मोबाइल सोझा सबै स्विच अफ गरिदियो, राखिदियो होइन, कोहीसँग कन्ट्याक्ट गर्नु दिएन। अनि मलाई त्यो 4 बजीतिर चाहिँ मलाई एकदम झोक चढेर मैले के भने भने यो केसमा म एक्लै आइरहेको छु र जो जसलाई थाहा छ म यो केसमा एक्लै हिँड्दैछु भन्ने कुरा मैले उनीहरूलाई इन्फर्मेसन दिनुपर्छ है, म जिउँदो छु कि मरेको के अरे मरेको छु भन्ने उहाँहरूलाई इन्फर्मेसन मैले दिनुपर्ने हुन्छ। मेरो फोन अहिले खोलिँदैन भने भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्छ है भनेर मैले यसरी नै भनेपछि अनि त्यहाँ एकजना सही साहबले गएर एसएसपीलाई, एसएसपी कि डिएसपी समथिङ के हो होइन, मलाई त्यो अलिकति म त्यस्तो पदहरूको मान्छे म चिन्दिनँ तपाईँको होइन, उहाँलाई के भन्यो भने गएर कुरा गरेपछि खोल्दै भनेपछि मलाई 15 मिनट फोन खोलिदियो। त्यो 15 मिनटमा मैले मेरो आफ्नो आफ्नो जुन कन्ट्याक्टको मान्छेहरू छ उहाँहरूलाई सबैलाई मलाई आज यसरी थुनेको छ, तर भरे बेलुका मलाई यिनीहरूले छोड्छ भनेर म ग्यारेन्टी बोलिदिएको छु। त्यहाँ पुलिस प्रशासनभित्र पनि म डराएको छुइनँ। यो मलाई डाक के अरे धाक धम्की दिएर मलाई होइन ट्र्यापमा पारेर चेक मबाट फुस्काउनु खोजेको भनेर म यसरी बोलिरहेको छु। अनि त्यही नै भयो। तपाईँको के भने राति 9:30 बजी मलाई छोड्यो। छोडेपछि म राति 9:30 बजी मेरा एक दुईजना मान्छेहरू आएको थियो, वहाँनिर आफन्तहरू मेरो बुढीहरू आएको थियो होइन। अफिसरले बोलायो, मेरो बुढियालाई पनि अलिकति लेक्चर दियो, तपाईँको श्रीमानलाई सम्झाउनुहोस् यो तरिकाले यताउति भन्ने खालको क्या, अब जस्तो मलाई चाहिँ अब ट्र्यापमा पारेर त्यस्तो खालको कुरा भयो। अनि त्यो भएपछि 2 दिन पछाडि हामीलाई फेरि बोलाएपछि 2 दिन पछाडि उहाँ दाईहरूलाई लिएर गयो, हामी 4-5 जना उहाँ दाईहरूलाई लिएर गएँ मैले पनि होइन। अब किनभने म त त्यो बेला त अलिकति मान्छे चाहिन्छ अब। अनि हामी सबैजना के सल्लाह भयो भने ठिकै छ नि त, अब कागज गरिहालेको छ, एक दोस्रो कागज गरिहालेको छ होइन, अब त्यहाँ साइन गरिसकेपछि ऊ अलिकति सम्बन्धित ठाउँमा कागज गरेको त्यसको पनि माग मटर गरौँ, एक दोस्रो चाहिँ अब कागज यसरी भाका बढाएर कागज गरिदिउँ न भन्ने खालको कुराहरू। अब त्यो कुरामा त्यहाँ के भयो भने मैले के शर्त राखेँ भने तपाईँलाई म चेक दिने सहमतिमा यो कुरा हो, 3टा चेक होइन। अब तपाईँको भदौ 3 गते, त्यहाँबाट अनि भदौ जेठ असोज साउन 3 गतेको छ, एउटा कार्तिक 4 3 गतेको छ तपाईँको होइन। 35 35 अनि 40 लाखको चेक दिने हामी सहमतिमा भयौँ, हेर्नुहोस् है। अनि त्यो सहमतिमा चाहिँ के मेरो माग थियो भने मलाई चारवटा कागज जुन तपाईँसँग मेरो लेनदेनको कागज छ त्यो चारवटा कागज र मेरो दुईवटा ब्ल्याङ्क चेक फिर्ता गरिदिनु, अनि चाहिँ म चेक दिन्छु भने। उसले के भन्यो भने आज मैले त्यो कागज र चेक ल्याएको छुइनँ सर, पुलिस प्रशासनमै भएको कुरा है, उहाँहरू पनि 4-5 जना हुनुहुन्छ, उहाँको पनि मान्छे छ, मणि तामाङ भन्ने यहाँ भोटेपुलकै हुनुहुन्छ, उहाँसँग आएको होइन, रवि तामाङ भन्ने हुनुहुन्छ उहाँसँग आएको, मणिसँगै आएको होइन, अनि अर्को एकजना साथीको मैले नाम अलिक भन्न बिर्सेँ होइन। सबैको अगाडि पुलिस प्रशासनमा त्यहाँ लेखेर कुरा भइरहेको छ, म इन्द्रजीलाई भोलि चारवटा कागज र दुईवटा ब्ल्याङ्क चेक फिर्ता गरिदिन्छु भने। उहाँहरूले कतिपल्ट मागिदिनु भयो माग्दिनु भयो, किनभने मैले डाइरेक्ट माग्नु सक्दिनँ, किनभने उहाँहरूको साइडबाट गएको छु नि त म त, उहाँहरू मलाई के अरे मेरो गार्जेन बनाएर लिएर गएपछि त मैले उहाँहरूलाई कुरा राख्नु पऱ्यो। अनि उहाँहरूले मणिसँग त्यो चारवटा कागज र दुईवटा ब्ल्याङ्क चेक फिर्ता गर भन्दाखेरि दिएको छैन। अब त्यो दुईवटा ब्ल्याङ्क चेक पनि के छ भने यसले त अलरेडी मबाट त चेक मिसयुज गरिरहेछ, अरू अरूलाई बाँडिरहेछ, त्यो दुईवटा ब्ल्याङ्क चेक पनि यसले कुन चाहिँलाई दिएको छ, अरू मान्छेलाई कसैलाई दिएको छ, त्यो फिर्ता गर्न सकेको छैन। अनि दुईवटा नम्बर उसले दुईवटा चेक नम्बर मेरो खोलेर उसले जिम्मा लिनु भनेको चाहिँ के हो? उसलाई कसैको ब्ल्याङ्क चेक लिने अधिकार छ, कानुनमा अधिकार छ सर, तपाईँहरू आफू भन्नुहोस् त। र उसले मेरो चेक अरूलाई दिएर मलाई केस हाल्नु लाउने उसलाई अधिकार छ? अब मैले न्याय कहाँबाट पाउने? अनि मैले जति पनि मेरो केसको बारेमा म पुलिस प्रशासनमा जहाँ पनि म कुरा गर्न जान्छु मै बेकुफ हुन्छु। चेक किन दिस् त? हो, चेक किन दिए? विश्वासमा दिए, मेरो बाउआमा भन्दा नि माथि भगवान् सम्झेर दिएको मैले, यस्ताले घातक गरे मलाई। घातक गर्दाखेरि अझै तपाईँहरूले मलाई नै पेल्ने, चेक किन दिएस्? मै बेकुफ त भएँ त, म बेकुफ भएँ म विश्वास गर्दाखेरि, तर त्यो बेकुफलाई पनि त कसरी त, म पनि एउटा नेपालमा बसेको नागरिक हो नि त सर, यसलाई चाहिँ कसरी सहज गरिदिउँ भन्ने कुरामा जाने हो कि बेकुफ बनाएर जाने हो? अनि तपाईँको 3 करोड 52 लाखमा मलाई जो केस हालेको छ, अनि फेरि तपाईँको 4 करोड 60 लाखको केस टोटल होइन, 1 करोड 10 लाखमा मिल्दाखेरि 3 करोड 52 लाखको केस, 3 करोड 52 लाखको जुन चेकको पैसा कहाँ गयो त? 3 करोड 52 लाख उसले मलाई के आधारले छोड्यो? कि त मसँग उनीहरूको घरको सबै भिडियो हुनुपर्छ, साक्षी बस्नेहरूको पनि है। फेरि साक्षीमा को को छ भने ध्रुवध्वज राई धरान 8, नाम पोल्छु है अब, ध्रुवध्वज राई धरान 8 54 वर्ष। अर्को फेरि राम राई 54 वर्ष, मणिराजको काका। अब यो दुईटा मान्छेसँग मेरो कहिले भेटघाट केही छैन। मुखिया 55 वर्ष समथिङ होइन, गजेन्द्र मुखिया। उहाँहरूलाई कसले अधिकार दियो कि 3 करोड 52 लाखको मलाई ऋण दिएको बेलामा उहाँहरूलाई साक्षी बस्ने कसले अधिकार दियो? 3 करोड 52 लाख रुपियाँ मलाई दिएको थियो भने कसरी दियो? मलाई बोरामा ल्याएर दियो, घरमा पुर्याइदियो? कस्तो नोट थियो, कतिवटा कति प्रकारको नोट थियो, कुन कुन नोट थियो, मलाई यो बताउनु पऱ्यो नि त उहाँहरूले।
अनि त्यत्रो विधिबाट बोरामा हालेर त त्यहाँ दिँदैन होला नि त।
मलाई बोरामा ल्याएर त दिएन होला 3 करोड 52 लाख। अनि 3 करोड 52 लाख रुपियाँ दिने मान्छेको हैसियत के हो त? निर्मल कुमार राईको। यो मेरो पाइतलाको धुलो पनि होइन, यो मान्छे भनेको मेरो पाइतलाको धुलोमा पनि सुहाउँदैन। यो मान्छे र ममा पनि जुन अहिले म परिस्थितिले म दुई दुईवटा केसले गर्दाखेरि मात्रै म निच्चा परेको छु हरेक मान्छेको अगाडि, तर रियलमा हो भने यो मान्छे मेरो पाइतलाको धुलो पनि होइन। ल
अब यसो गरौँ न, त्यो अब दोषारोपण भन्दा नि अब के छ हजुरको त्यो
अनि अर्को सर तपाईँको
धेरै टाइम भइसक्यो कि त्यो
तपाईँको मेन कुरा चाहिँ के हो फेरि?
अनि तपाईँको अब अलिकति अब मेन कुरा भनेको मैले अहिले तपाईँको 11 जनाको छलफल राखिदिनु भनेर मैले हिजो अस्ति भर्खर यहाँ जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएँ। अनि 11 जना बोलाउनु मिल्दैन भन्नुभयो। त्यहाँबाट दिपेश र मणिराज मात्रै बोलाउनु मिल्छ भन्नुभयो होइन, त्यसमा पनि मैले ओके गरेँ, किनभने यहीँबाट कुरा निक्लिन्छ नि त भन्ने कुरामा दिपेश र मेरो मणिराजलाई राखेपछि त यहीँबाट कुरा निक्लिन्छ, अरू तानिन्छ भन्ने कुरामा मैले ओके गरेँ। अब जिल्ला यहाँ प्रहरी कार्यालयबाट, इलाका प्रहरी कार्यालयबाट मणिलाई फोन जान्छ। मणिले के भन्छ, आइतबारको दिन फोन गएको छ, शुक्रबारको भएका मान्छे अहिले आइतबारबाट शुक्रबार ऊ धरानमा छैन अरे, ऊ झापामा छ अरे, तर धरानमै डुलिरहेको थियो मान्छे छ नि त, मलाई पनि खबर दिने मान्छे त होइन, अनि यहीँ डुलिरहेको छ।
दुनियाँमा हिँडिरहेको छ।
अनि तपाईँको के भयो, शुक्रबारको भाका माग्यो। शुक्रबार म रेडी भइरहेको छु, अब यहाँनिर मान्छेहरू सबैलाई रेडी पारिरहेको छु मैले होइन, मेरो आफन्तहरू साथीभाइहरू सबै रेडी पारेको छु। अब के शुक्रबार आयो, म काठमाडौँमा छु भनेर यसरी 3 गतेको भाका राखिदिनु नि भनेर जिल्ला प्रहरी यहाँ इलाका प्रहरी कार्यालयलाई फोन आयो। इलाका प्रहरी कार्यालयबाट मलाई 3 गतेको भाका माग्यो। अब गयो, यहीँ छ मान्छे, यहीँ छ, उसले सेटिङ हान्ने समय निकालेको क्या यो भरिमा। अनि निकालिसकेपछि के भयो भने 3 गतेको भाकामा म माथिबाट आएँ होइन, अनि 3 गतेको भाकामा आएँ, 3 गतेमा 4 गते म ट्याक्क यहाँनिर सरहरूसँग भेटेँ। अनि एउटा पत्र पठाएछ, एउटा फोटोकपी पठाएछ यहाँ यो इलाका प्रहरी कार्यालयलाई। के भनेछ भने यहाँ त तपाईँले यसरी 1/10 को कागज गरेको छ, अघि जुन त्यो 1/10 को कागज भने नि, 1/10 को कागज तपाईँले जिल्ला प्रशासन कार्यालयमा गरेको रहेछ, अनि त्यहाँ गरेको कागजलाई फेरि मैले यहाँनिर रिपिट ओपन गर्नु नमिल्ने भयो भने। अब यसले सेटिङ हानिसकेपछि यो कुरा निकाल्यो, यो सेटिङकै कुरा हो, यो काहीँ दायाँ बायाँ केही होइन, म बुझ्छु यस्तो कुरा। अनि अर्को कुरा तपाईँको, अनि यहाँ त तपाईँले दिपेश पोखरेलसँग पनि कुनै लेनदेन छैन भनेर एउटा कागजमा साइन गर्नुभएको छ भने मैले यसो हेरेर साइन हेरेँ, मेरो होइन साइन,
तपाईँले कृत्य गरिदिएको छ।
त्यो पनि कृत्य छ। ल ठक्कुवाको साथ भन्छु, भोलिको दिन म त्यो ठाउँहरूबाट सबै कागजहरू म बटुलेर निकाल्छु म होइन। त्यो दिपेश पोखरेलसँगको कुरामा मैले कहीँनिर जिल्ला प्रहरी कार्यालयतिर, जिल्ला प्रशासन कार्यालयमा, अनि अर्को तपाईँको सिडिओ कार्यालयमा कहीँ मैले कागज गरेकै छैन। अब यो कहाँसम्मको यो कृत्य? अब पुलिस प्रशासनबाट हरेक पुलिस प्रशासनमा राम्रो नराम्रो मान्छेहरू छ होइन, उहाँहरूले के भन्नुहुन्छ भने भाइ यो मान्छे त उहिले जाकिनुपर्ने, यत्रो हुँदा हुँदा पनि कसरी यो छुटिरहेछ। अब यो केसमा हेर्नुहोस् है, तपाईँको लगभग 1.5 वर्ष अगाडि जुन यो केस भएको थियो, प्रभु ढकालहरूले जुन मेरो केस हेरेको बेलामा मैले तिर्नुपर्ने कति हो तिराएर र उसले गरेको करतुत के कस्तो थियो भन्ने कुरामा दुईटालाई सजाइदिएको भए नि आज दुईटा घर जोगिन्थ्यो। एउटा किशोर थुलुङ जोगिनुहुन्थ्यो, किशोर थुलुङ सरले अझै पनि विश्वास गरेको छ भन्ने मैले सुनेँ क्या। उहीँको साइडको मान्छेले मलाई के भन्यो भने तपाईँहरूले नजानुहोस्, उहाँले अझै पनि मणिराज र योगेश काफ्लेलाई विश्वास गरेकै पात्र छ अझै पनि होइन, तर हामीले कहीँ पनि सुन्दाखेरि उहाँलाई उनीहरूले नै डुबाएको भनेर यो कुरा। अर्को कुरा ज्वाइँ खाना, तपाईँको यो ज्वाइँ खाना भनेको चाहिँ कहाँ भन्दाखेरि भाटभटेनीको ठ्याक्क छेउमा होइन, यो के अरे विजयपुर हस्पिटलको अगाडि। उहाँलाई कसरी ठगेको भने योगेश काफ्ले र मणिराज राई। सुन्नुहोस् है, अब म अलिकति यो स्टोरी सुनाइदिइहालेँ सर्टकटमा है। पैसा चाहिने दुईजनालाई 20 लाख रुपियाँ, राम्रो परिचय।
यसो गरौँ न, यसो गरौँ, अब त्यो उहाँले नै खोल्नुहुन्छ त्यो के अरे ज्वाइँ उनीहरूले नै खोल्छ कि तपाईँको मात्रै कुरा राखौँ।
हजुर हजुर, मैले यति नाम भनेपछि तपाईँहरू आफै बुझ्नुहोस्। ए हजुर,
अब अन्तिममा के छ?
अब अन्तिममा सर मेरो के छ भने मैले 11 जनालाई चाहिँ सबैजना भेला पारिदिएर मिटिङ राखिदिनु, हामीलाई एउटा छलफलमा राखिदिनु भनेर मैले जुन कुरा राखेको थिएँ यहाँनिर त्यो सम्भव भएन होइन। यहाँ सम्भव नभएपछि अब आजको दिन मैले समय पाएँ भने म अहिले यिनीहरू जाँदैछु, म त्यहाँ निवेदन दिने भइसक्यो।
यहाँ चाहिँ इलाका प्रशासनले त्यस के अरे 11जनालाई बोलाउन नसक्नु भएको कि कस्तो?
इलाका प्रहरी कार्यालय कि इलाका प्रशासन
यी इलाका प्रहरी कार्यालय है, यहाँकोले चाहिँ बोलाउनै नसक्ने भयो।
हाम्रो के अरे होइन,
मणिराज राईलाई
मणिराज राईले त सिधै आउँदिनै भनिदियो होइन।
प्रकाश सरले हुनुहुन्छ नि अहिले होइन?
अब दिपेश, यो शङ्कर, विनम, यिनीहरू जुन छ नि यो सबै यो मेरो केसमै गाभिएको मान्छेहरू, मैले त्यतिकै यिनीहरूलाई मैले दिएको होइन होइन, नाम त्यतिकै दिएको होइन। अनि अर्को तपाईँको यो जुन तिनजना साक्षी छ नि, ध्रुवध्वज राई, यो राम राई, अनि तपाईँको यो गजेन्द्र मुखिया, यिनीहरू त साक्षी हो नि त। यिनीहरूलाई त मैले त सोध्नु पाउँछु नि त, के मेरो जग्गा हडप्नको लागि तपाईँहरूलाई यत्रो यत्रो पैसामा साक्षी बस्नु पऱ्यो भनेर म सोध्छु नि त उहाँलाई त यो कुरामा।
एउटा कुरा ल, अब समय पनि निकै भयो कि, जस्तो तपाईँले लिएको त 54 लाख हो नि त पैसा होइन सर, त्योभन्दा माथि एक रुपियाँ पनि लिनु भएको छैन।
हजुर सर, हजुर दिएको छुइनँ।
तर तपाईँ यो चाहिँ एउटा कानुनी हिसाबमा तपाईँ लड्दै गर्दाखेरि म चाहिँ निर्दोष छु, मेरो चाहिँ यो हो चाहिँ मैले लिएको पैसा भन्ने कुरा तपाईँले एकदम 100मा 100 तपाईँ हुनुहुन्छ, तर प्रुफ सहित छ।
हजुर, बकाइदा प्रुफै छ सर।
तर तपाईँ यसरी चाहिँ बार्गेनिङमा फेरि किन जानुभयो क्या? तपाईँ चाहिँ 2-2.5 लाखदेखि 1.5 लाख, 2 लाख, 1 लाख 10सम्म साइन गर्ने उसमा चाहिँ तपाईँ एउटा कानुनको उसमा जाने भन्दा तपाईँ अनेक तरिकाले जान सक्नुपर्थ्यो नि त।
सर म कानुनी उसमा गएकै हो होइन। यहाँ सबै सेटिङ हानिदिने मान्छे भनेको को भन्दा मैले अघि तपाईँको नाम पनि लिएँ, अमर रिजल। मेरो यहाँ तेरो यहाँनिर लाग्दैन भनिदिएपछि खाएको पिस लाग्ने हो, तर मलाई अप्ठ्यारो पारिदिरहेको छ।
खाएको बिचमा लाग्ने हो त सर, होइन र?
उता ब्ल्याङ्क चेकबाट तपाईँको केस हानेको छ, यताबाट मैले मिटर ब्याजीबाट उसलाई अप्ठ्यारो पारिरहेको छु।
अनि तपाईँको अब चाहिँ न्यायालयमा पनि तपाईँको विषयमा त्यहाँ पनि चलखेलै देखियो, प्रहरी प्रशासन पनि चलखेल, सिडिओ कार्यालयमा पनि चलखेल।
सबै चलखेल छ, सबै चलखेल। अब तपाईँको सुन्नुहोस् है, मनिराजले बोलेको एउटा के कुरा छ भने यहाँनिर, इन्द्रजी तपाईँ केस लड्न जान्नुहुन्न। एकपल्ट केस लड्दाखेरि एउटा वकिल लगाउने, अनि अर्कोचोटि जाँदाखेरि केस लड्दाखेरि अर्को वकिल लगाउने हो। वकिलहरूलाई त दायाँ बायाँ खेलाउनु पर्छ भनेर बोलेको रेकर्ड पनि मैले तपाईँहरूलाई दिएको छु है। यो कुरा त्यो तपाईँहरूसँग छ है।
अनि यो दिपेश पोखरेल भन्ने मान्छे चाहिँ तपाईँको ब्याङ्कर हो, ब्याङ्कर उहाँहरू चाहिँ ब्याङ्कको मान्छे हो दिपेश पोखरेल।
उहाँ चाहिँ कोशी पत्रको सम्पादक भन्ने, ए दिपेश पोखरेल भनेको, सरी दिपेश पोखरेल चाहिँ ब्याङ्कको
दिपेश पोखरेल दुईवटा
योगेश
स्टाफ।
ब्याङ्ककै मान्छे हो,
काफले चाहिँ
हजुर,
स्टाफ हो।
हो, योगेश काफले चाहिँ त्यो
ब्याङ्कको स्टाफ।
योगेश काफले चाहिँ
योगेश काफले चाहिँ कोशी पत्रको पत्रकार भन्छ, सम्पादक के भन्ने होइन।
पत्रकार।
अनि अर्को तपाईँको त्यहाँ विनम श्रेष्ठ पनि ब्याङ्ककै मान्छे स्टाफ।
यो त पुरा सुनियोजित एउटा मेकानिजम छ त पुरै बनाएको।
पुरै पुरै मिलेर।
अब अन्तिममा जस्तो तपाईँले 54 लाख लिनुभयो, त्यो त पक्कै हो, तपाईँले स्वीकार्नु भएको छ।
हजुर सर, हजुर पक्का हो, स्वीकारेको छु।
तर 1 करोड 10 लाखमा चाहिँ तपाईँले अन्तिममा सिग्नेचर अथवा कागज गराउनु भएको छ, त्यो चाहिँ के हो?
हजुर सर, यो चाहिँ मैले जुन तपाईँको त्यो चारवटा कागज छ नि, चारवटा कागज, किनभने मैले पनि त के को पैसा तिर्दैछु त 1 करोड 10 लाख,
हो।
ए
मैले पनि त के को पैसा तिर्दैछु भन्ने कुरामा चाहिँ त्यो चारवटा कागज चाहिँ प्रमाणित मलाई देखाउनुपर्छ तपाईँले होइन। अनि चाहिँ म त्यो भरिको चाहिँ म पैसा तिर्छु, तर त्यो प्रमाणित हुनुपर्छ भनेको कुरा हो।
ए, त्यसमा चाहिँ तपाईँले कागज गराउनु भयो, गर्नुभएको।
हजुर, गरेको त्यो 1 करोड 10 लाखमा
तर भरे त्यो चारवटा जुन कागज छैन भने तपाईँ त्यसमा चाहिँ तिर्नुहुन्न फेरि,
मैले किन तिर्ने सर?
होइन त?
हजुर, किनभने उहाँ फटा सोचबाट आउँछ भने म पनि फटा सोचबाट जानुपर्छ।
अनि यो चारवटा कागज जुन तपाईँले गरेको होइन भनेर तपाईँ एकदम विश्वस्त हुनुहुन्छ होइन, त्यो एकदम झुटो कागज हो।
एकदम सर। हजुर
र तपाईँको आर्थिक कारोबारको आधार भनेको चाहिँ अङ्क यानि कि गणितमा हुन्छ क्या।
हजुर
तर यो चाहिँ कथानक जस्तो पनि सुनिन्छ ठ्याक्क सुन्दा हो भने त प्रेस मिटहरू हेर्नुहोस्, पीडितले गरोस् कि पीडकले गरोस् स्वादिलो हुँदैन है, अलिकति विपक्षमै हुन्छ, प्रश्न गर्नै पर्छ।
हजुर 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 हजुर
यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, त्यो पनि रेकर्ड छ, यो पनि रेकर्ड मसँग छ भन्ने मान्छेले, यति स्मार्ट मान्छेले अनि त्यो चेकको कारोबार अरू चाहिँ जे जति सबै छ, यो पनि विश्वास गरे त्यो पनि विश्वास गरे भन्दा न्याय निकायले पत्याउँछ त?
हजुर
हामीले चाहिँ कसरी पत्याउने ल भन्नुहोस्?
हेर्नुहोस् सर,
डबल एउटा दुईवटा किसिमको चाहिँ पात्र जस्तो देखिनु भयो त।
उसले कसरी विश्वास दिलाउँछ भने तपाईँको, हजुर
रेकर्ड राख्न सक्नुभयो, लिखितम चाहिँ किन गर्न सक्नु भएन?
होइन,
जब कानुनले त लिखितम खोज्ने हो।
लिखितम सबै मैले बुझाएको छु होइन।
अनि ती कागजहरू तपाईँको होइन भने, तपाईँले चाहिँ साइन गर्नुभएको छैन भने ती कागजहरू लिएर चाहिँ तपाईँको फरेन्सिक ल्याबमा जाउँ भनेर तपाईँले भन्नुभयो कि भएन?
हजुर,
र न्यायिक निकायमा भन्नुभयो कि भएन?
मैले तपाईँको सिडिओ कार्यालयमा सबै कुरा राखेको छ होइन, गरेँ।
यी कुरा नि गर्नुभयो, फरेन्सिक ल्याब गरौँ पनि भन्नुभयो,
अनि तपाईँको जुन त्यो चेकमा जुन 3 करोड 52 लाखको मलाई चेक आएको थियो नि, मैले के कुरा निकालेँ भने मैले चेक दिएको 3 वर्ष अगाडि होइन, अब अहिले चेक हालचालै भरेर 3 करोड 52 लाख भरेर आएको छ होइन। यो चाहिँ तपाईँको ल्याब टेस्ट गरी पाऊँ भनेर मैले त्यहाँ निवेदन पनि राखेको।
त्यो पनि गर्नुभएको छ,
हजुर, किनभने 3 वर्ष अगाडिको इङ्क र हालचालै पैसा 3 करोड 52 लाख भरेको इङ्क त सर्लक्कै छुट्टिन्छ। अब म तपाईँको मनीसँग लगभग लगभग 5 6 7 8 महिना भइसकेको थियो त्यो केस चल्दा ओर्दा होइन, त्यति म ग्याप भइसकेको छु भनेपछि त मैले त उसलाई 3 करोड 52 लाख त भरेर दिएको होइन त। अब यहाँ फेरि 3 करोड 52 लाखको के कुरा आएको छ भने मनीले आफै भरेर निर्मल कुमार राईलाई दिएको भनेर यहाँ बकाइदा बोलेकै रेकर्ड छ।
त्यो रेकर्ड छ। अनि तपाईँले यहाँनिर के पनि भन्नुभयो भने रेकर्ड उहाँ तपाईँले के भन्नुभयो भने वडाको पनि तपाईँको कागज चाहिँ दुरुपयोग गरेको लेटर हेड चाहिँ कुरा गर्नुभयो।
छ हजुर हजुर
यसमा त चाहिँ वडा पनि आफै जिम्मेवार भएर उसले पनि तपाईँको न्याय खोज्नु पर्ने हो नि त।
हजुर
यदि चाहिँ वडा यहाँ संलग्न छैन भने त आफ्नो कागज त उसले त कृत्य गरेको भनेर तपाईँसँगै जानुपर्ने हो नि होइन र? अथवा जाउँ भनेर तपाईँ अपिल गर्नुपर्ने हो नि वडालाई पनि। के भन्छ वडा यो सन्दर्भमा?
अब मैले वाडामा कुरा गरेँ, यो चारवटा कागज जुन छ नि तपाईँको प्रमाणित छैन सर यताउति भन्दाखेरि के भन्नुभयो भने
आफ्नो लेटर हेड
4 नम्बर होइन, 4 नम्बर
4 नम्बर वार्ड होइन, उहाँले के भन्नुभयो भने यो त प्रमाणित पुगेकै छैन भन्नुभयो।
के भन्छ 4 नम्बर वडाले? होइन, उसको आफ्नो लेटर हेडको चाहिँ तपाईँको दुरुपयोग भएको छ, आफ्नो छापको दुरुपयोग भएको छ भने
अहिले तपाईँको त्यो चारवटा चाहिँ जुन तपाईँको कसरी तपाईँको दुरुपयोग भएको भन्दाखेरि जुन पाहाडे कागज चाहिँ छ नि, जुन तपाईँको जुन पाहाडे कागज हुन्छ नि तपाईँको तिनवटा पाहाडे कागज, जुन चारवटा पाहाडे कागजमा तिनवटा चाहिँ कालै छाप छ तपाईँको 76 लाख समथिङको अघि मैले भनेको थिएँ।
हजुर,
32,50,000कोमा चाहिँ निलो स्ट्याम्पले छाप छ। अब यो निलो स्ट्याम्प अनि तपाईँको सिग्नेचर चोर्ने काम यो सबै गजेन्द्र मुखियाकोमा गर्छ।
यो चाहिँ के छापाखाना के हो यो?
छापाखाना हो
त्यहीँ बन्छ सबै त्यो।
छापाखाना के भन्छ अरे?
अहिले तपाईँको इमिडिएटली आजको भोलि नै गएर रेड हान्यो भने कतिवटा डकुमेन्ट भेट्छ तपाईँको।
अब यो प्रसारण भएपछि त के भेटिन्थ्यो होला र होइन?
अनि तपाईँको अर्को कुरा, मनीसँग अझै पनि कति मान्छेको ब्ल्याङ्क चेक छ ल।
होइन, अरूतिर नजाउँ।
हजुर हजुर, त्यो होइन,
मनिष सर यो घटनामा जोडिएका मनिष, त्यस के मनिष चामलिङ, मणि के अरे दिपेश काफ्ले, के पौडेल भन्नुभयो,
योगेश काफ्ले,
दिपेश पोखरेल।
दिपेश पोखरेल।
दिपेश पौडेल, योगेश काफ्ले सबैलाई भेटेर गर्नुपर्ने प्रश्न त साथीले गर्नुहुन्छ, हामी गरौँला।
हजुर
तर यी प्रश्नहरू हामीले गरे जे कुरा बताउनु भयो मनमा साँच्चै नै हेक्का राखेर आफूप्रति विश्वस्त भरे बताउनु भएको छ नि।
एकदम यहाँ मैले कुनै शब्द मैले छलकपट गरेर मैले होइन अलिकति घटाएर बढाएर मैले बोलेको कुराहरू होइन, मैले जे बोलेको छु मैले सत्य बोलेको छु, आफ्नो ठाउँमा उभिएर म बोलेको छु, यथार्थ कुरै त्यही हो।
अब मेरो तर्फबाट सत्य छ, लगभग यति नै हो सोध्नु, के धेरै सोध्ने होइन। अब होइन तपाईँहरू सँगै भइदिएको भए अझ गजब हुन्थ्यो होला होइन।
आहा, यही मैले खोजेको यही त हो नि, नत्र भने मैले किन त्यो 11 11जनालाई भेला पारौँ?
हामी चाहिँ पत्रकारी चाकरी त्यही त हुन्छ
यथार्थ कुरा निकाल्नको लागि त मैले भेला पार्ने भनेर बकाइदा निवेदन
अब तपाईँको अपिल भनेको चाहिँ इलाका प्रहरी कार्यालय धरानले चाहिँ तपाईँहरू जो जो हुनुहुन्छ यो विषयसँग सम्बन्धित त्यो पक्षले बोलाएर चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने वातावरण बनाइदिनु पऱ्यो भन्ने तपाईँको माग।
माग थियो। उहाँले 11जना बोलाउनु मिल्दैन होइन, तपाईँ र मणि र दिपेश पोखरेललाई चाहिँ बोलाउने अनि तपाईँलाई 3जनालाई राखेर कुरा गरेपछि यहाँबाट अरूहरू तानिन्छ भनेर भन्नुभयो। तर यही मणिले यहीँ पनि आउँदिनँ भन्यो।
ठिक छ, ल भयो भनेपछि ल अब त्यति गर्नु होला है।
सोध्नु त त्यति सरकार
ठिक ल।
हजुर सर, धन्यवाद।
यो त सिद्धियो।
हजुर, मिडियाकर्मीहरूलाई मेरो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अर्को कुरा, आज म जुन यिनीहरूको जङ्गलमा परेको छु होइन, भोलिको दिनदेखि यो व्यक्तिहरूसँग धेरै मान्छे सावधान हुनुहोस्। म उहाँहरूलाई बकाइदा फोटोहरू दिन्छु, यो दुईजना व्यक्तिहरूको मेन मसँग दुईजना व्यक्तिको छ, म उहाँहरूलाई सेयर गरिदिन्छु, उहाँहरूले हालिदिनुपर्छ। अब मेरो कुरा आज यतिमै समाप्त गरेँ है।